So of course we started our journey and then we got here, होइन? This is the first.
Oh, NH 55 भनेपछि तपाईँहरू I think the other साइडबाट गएको रहेछ कि।
NH 55 भनेको त
यो चाहिँ जुनपट्टिबाट normally Darjeeling to Siliguri normal कुदिबस्छ। कोही बेला चाहिँ अब यो बाटो यताउता भयो भने चाहिँ अर्कोपट्टिबाट आउँछ क्या।
ए हो र? हो र? Okay, so start from here है एक्स। सो यो चाहिँ हाम्रो फर्स्ट पोइन्ट थियो, होइन? अनि ठ्याक्कै यो दार्जिलिङ छिर्नु अगाडि थियो, हामी कहिले पनि गएको थिएन, होइन? अनि pretty excited for this, होइन? त्यो दुइटा बाइक लिएर move to the next one त। होइन, यो सेम भयो। अनि त्यसपछि सिधै हो, this one, open this one. We straight went to this place called के अरे,
Glenary's.
Glenary's. Have you been here before?
या, त भित्रमा पसेको छुइनँ, अन्त यहाँ फोटो पनि मैले खिचेको छुइनँ, but this is like one of the popular places in Darjeeling. अन्त सबैले फोटो खिचिरहेको देख्छु कि यहाँ यो अगाडि यो this view point no, this like यस्तो।
यहाँ चाहिँ अँ अँ
सो त्यहाँ बसेर खिच्नु भएन तपाईँले?
move out X, move आउटमा त्यो move out X, move out, होइन? ऊ त्यहाँ खानेकुरा छ क्या अरे, त्यो होइन, ग्लेनरिजको त छैन, खानेकुरा राखेर हिँड्छ मैले। त्यसपछि हामी उता गयो के अरे, हो त्यो चाहिँ हो, हामी यहाँ गयो। यो यसलाई के भन्छ, चौरस्ता।
जस्ट त्यसकै माथिपट्टि चौरस्ता।
यो चाहिँ त्यहाँको सबसे फेमस ठाउँ।
Yeah, this like happening जग्गा भनौँ न, it's the center of market town. सबैजना आएर त्यहाँ बस्नै पर्ने क्या। अब दार्जिलिङ गयो भनेपछि चौरस्ता चाहिँ पुग्नै पर्छ।
यस्तो चिसो हुने यार एकछिनमै यार, एकछिनमै स्प्लिट सेकेन्डमै, होइन?
हो, चिसो चाहिँ हो।
It become सो.
कुन चाहिँ टाइममा जानुभएको
अगस्ततिर गयो म त, अगस्त सेप्टेम्बरमा, अगस्तमा गयो म त, होइन?
हो र? अगस्त?
माथि पुग्ने बित्तिकै it's cold के bro.
Yeah, Darjeeling, अरे like Siliguri is like 100 meter from sea level हो।
Siliguri is warm.
तपाईँ त्यहाँदेखि चाहिँ 3000 प्लस जाँदैछ अन्त सो।
यहाँ माथि त झन् यतिकै बसिरहेको थियौँ हामी, होइन? Just hang out the dogs, I believe, होइन? Just हामी जस्ट ह्याङ आउट। अन्त एकैछिनमा कुहिरो लागेर एकैछिनमा डामडुम सबै डामडुम बन्द भयो कि कस्तो, अनि फेरि एकछिनमा खुल्यो कि, होइन?
हो, या,
It's very interesting. Move out X, go to the next one त। ओ, यो बडो फेमस ठाउँ यो। यसलाई चाहिँ के भन्दो रहेछ, केभेन्टर्स भन्दो रहेछ यसलाई, होइन?
अच्छा,
तिमी गएको खाएको छैन यो ठाउँमा?
गएको छैन
यो ठाउँ चाहिँ apparently like X, move out त अर्को एउटा खानेकुरा रहेछ यहाँ, होइन? ऊ त्यहाँ तल, होइन त्यो होइन, हो त्यो चाहिँ हो। यो खोल त। Apparently this is like the best breakfast रे त्यहाँकोमा।
है। ब्रेड आमा, कस्तो खालको ब्रेड हो त्यो चाहिँ?
के हो अब यो खानालाई हामी आधा घन्टा कुरेको।
हो र?
अँ, एक्स मुभ आउट। अनि त्यसपछि हामी उ त्यो, अनि उ त्यो मोमोको खोल त माथिको। हो यो चाहिँ त्यहाँ गएर चाहिँ ओहो दिदी मलाई पनि दार्जिलिङ मोमो हालिदिनु न भनेर भने, होइन? दिदीले मलाई क्या डायलग दियो कि, भाइ यो मोमो मात्र हो, यो दार्जिलिङ यही हो। So that was really good. And then of course we stay. उयो भाइले चाहिँ त्यहाँ पर्फर्म गर्दै थियो कि, त्यो भिडियो खोल त एक्स। सो त्यो त्यही त्यो चौरस्ता भन्ने ठाउँमा, होइन?
कहाँनिर रहेछ यो? ए, चौरस्तामा।
यो चाहिँ अनि त्यहाँ चाहिँ भाइहरूले त्यो के को लागि पो हो त्यो रेजिङ फन्ड, होइन, रेजिङ फन्ड होइन, त्यहाँ एकजना भाइले त्यो उ गर्दै रहेछ कि यो जोइन्ड टिभी सो, अनि टिभी सोको लागि चाहिँ trying to raise funds रहेछ कि।
फन्ड। अच्छा,
So a lot of rappers, a lot of rappers in Chaurasta, होइन?
okay.
And then of course we took the bikes and then we crossed over. त्यो एउटा त्यो ठ्याक्क त्यो स्पेस रहेछ नि, दार्जिलिङ टु सिक्किम जाने बाटो, त्यही एउटा बाटो होला मोस्ट प्रब्ली, ओह्रालो उकालो ट्विस्टिङ एन्ड टर्निङ गर्दै
अँ, दार्जिलिङको road is always like this, यस्तो छ क्या, फुल 45 डिग्रीमा।
अनि ठ्याक्क हामी चाहिँ सिक्किमको तल चाहिँ त्यो एउटा चेक पोइन्ट जस्तो हुँदो रहेछ।
ए,
त्यो चेक पोइन्टमा चाहिँ अनि त्यसपछि हामीलाई चाहिँ त्यो उ गरेको थियो क्या, के भन्छ,
नागरिकताहरू हेर्छ, डकुमेन्ट्सहरू।
अँ त्यो चाहिँ सिक्किम, अनि त्यसपछि चाहिँ अफिसियली सिक्किम आयो भन्ने चाहिँ त्यो फिल हुँदो रहेछ, होइन?
रम्फू छिर्छ। या
If I'm not mistaken.
या, रङ्पो, रङ्पो।
के भन्छ त्यो ठाउँलाई? रङ्पो ब्रिज जस्तो थियो एउटा।
या, ब्रिज छिरेपछि त्यहाँनिर like this the entrance, अनि त्यहाँ चाहिँ सेक्युरिटी उयो हुन्छ, चेकिङहरू हुन्छ।
अँ
त्यहाँदेखि भित्र चाहिँ लाइक you're like सिक्किमभित्र।
त्यसपछि सिक्किम, होइन? त्यो होल डाइनामिक्स नै चेन्ज भएको थियो कि त्यसपछि चाहिँ it's very colourful के, it's very colourful, it's very त्यो lively.
Exactly, yeah. So ब्रिजको यतालाई पनि रम्फू नै भन्छ, ब्रिजको यता पनि रम्फू नै हो, होइन?
अँ अँ
तर अब you can see the difference हुन्छ नि। अब यताको अलिकति हुन्छ नि लाइक डेभलप टाइपको देखिन्छ, अन्त यताको चाहिँ अझै पनि हुन्छ नि सानो सानो त्यत्तिकै अलिक मैला मैला फोहोर भएको, त्यस्तो डिफ्रेन्ट त्यस्तो देखिन्छ क्या।
अँ Okay.
So that's how you can हुन्छ नि क्या फिल that कि okay, you are inside Sikkim भन्ने खालको। टक्कै त्यो ब्रिज क्रस भएपछि चाहिँ।
त्यो हामीले that I was not thinking of that, होइन? बट अब तिमीले भनेपछि, होइन, one thing that I definitely realize was like colors के, आँखालाई चाहिँ हुन्छ नि त्यो कलर चाहिँ एकदम चेन्ज हुने कि गइसकेपछि, किनभने सेतो अनि त्यसपछि बुट्टै बुट्टा हुन्छ नि होइन, like you get that feel के that you're and like okay ल सिक्किम आइपुग्यो भनेर चाहिँ हुन्छ नि होइन।
हो,
X, open it up त वान मोर टाइम। अनि त्यसपछि चाहिँ हामी त्यो एउटा स्पेसिफिक पोइन्ट थियो कि जुन पोइन्ट पुगेपछि चाहिँ ओके भएको थियो कि मलाई हुन्छ नि होइन। ए एउटा तस्बिर हो कि भिडियो छ एक्स होइन, जहाँ चाहिँ I want to show it you कि this is the point when I was like cable ऊ त्यो, that's the one, yeah.
yeah,
So यहाँ पुगेपछि चाहिँ मलाई अनि I stop, किनभने यहाँ रोक्न पनि दिँदैन रहेछ होइन।
दिँदैन।
अनि यहाँ पुगेपछि चाहिँ अनि त्यसपछि पज this त एक्स। यो ठाउँ चाहिँ के भन्छ यो ठाउँलाई?
यसलाई चाहिँ देउराली भन्छ।
देउराली।
अँ, देउराली हो यो चाहिँ। तपाईँको अब जस्ट मार्केटदेखि अलिक तलपट्टि छ। अन्त यो रोपवेले चाहिँ तपाईँलाई देउरालीदेखि माथि लाइक एमजी मार्गको साइडमा पुऱ्याइदिन्छ क्या। अन्त या, मेरो घर चाहिँ यसदेखि अलिक तल हो।
ए हो र?
हजुर, तल तल।
यता कि माथि? तल। ठ्याक्कै यहाँ जहाँ जहाँ चाहिँ मेरो साथी रोहित र त्रिशलाको चाहिँ मैले पर्फर्मेन्स हुँदै थियो होइन, अनि उनीहरूको ठुलो पोस्टर थियो कि,
ए, पर्फर्मेन्स हुँदै थियो होला सायद त्यता नि। अगाडि पछि, ए अगाडि त्यहाँ ठुलो ब्यानर्सहरू लाउँछ नि।
त्यहाँ ठुलो पोस्टर थियो होइन। अनि त्यसपछि मैले I wanted to stop and take a photo होइन, तर अब त्यो कहाँ रोक्न पाउनु,
ए, पाएन होला। जस्ट त्यसकै मुनिपट्टि ट्राफिक पुलिस बस्छ कि फेरि।
त्यही त पुलिस यता हेर्छु पुलिस, यता हेर्छु पुलिस, रोक्न देला कि भनेर ठ्याक्क होइन। I wish के हुन्छ नि I taken that photo but I just couldn't. And X थाहा छ कि छैन, रोहित र त्रिशला just got म्यारिड होइन।
हो रहेछ नि, मैले पनि सुनेको थिएँ।
पुल आउट फोटो है, त्यो कता रुटिनले कसले राखेको थियो होइन। अनि रोहित भर्खर हिजो भर्खर उसँग कुरा गर्दै थिएँ, there's a wedding party, but anyways, many many congratulations to both of them होइन।
Yes sir.
X, go back to that. अनि त्यसपछि चाहिँ हामी, अनि त्यसपछि I went to the famous street
MG Marg, the MG Marg.
MG Marg, the MG Marg. Why is it so famous?
त्यही हो नि, चौरास्ता जस्तै हो त्यो चाहिँ। अब सिक्किमको चौरास्ता भनौँ न। It's like all the like branded things are available there and it's more happening भनौँ न। अब एउटा सेन्टर पोइन्ट त हुनैपर्छ नि हरेक टाउन सिटीको।
यो
अन्त यो चाहिँ हाम्रो हो क्या। यो ठाउँ चाहिँ अब यति साह्रो सबैको लागि अब it's very close, मेरो लागि पनि, because सानोदेखि हामी चाहिँ यहाँ चाहिँ अब टाइम पास चाहिँ यति बेसी हुन्छ क्या। अब परदेखि it's probably like 1 kilometer होला यताउता। अन्त एक राउन्ड लगायो, फेरि यता आयो, फेरि उता गयो, हुन्छ नि, for no reason है, for no reason, just time pass, scanning यताउता यसो हुन्छ नि, that's it. And टुरिस्टहरू आउँछ, उनीहरूलाई केही चाहिँदैन क्या, त्यहाँनिर बस्छ चेयरमा यताउता हुन्छ नि, त्यतिमै रमाइलो क्या, Chill.
Chill, relax. X, go back to त्यो। अनि त्यसपछि I went to this bar के, Rabbit Hole, Rabbit Hole भन्ने जस्तो लाग्यो मलाई होइन। Open I went to two places, I want to ask you about that होइन।
probably.
एउटा चाहिँ स्पेसिफिक ठाउँमा गएको चाहिँ there is ऊ त्यो खानाको त्यो ससेजेसको छेउमा छ, that one. I went to this bar होइन, the Rabbit Hole भन्ने होइन। If you haven't been here, you should go here.
अच्छा,
Small little bar होइन, of course I don't drink होइन, but small little bar होइन, such a awesome bar कि सानो हुन्छ नि होइन।
ए है, नयाँ खोलेको होला हौ सायद।
Go back X. अनि त्यसपछि म चाहिँ I wanted to see a performance होइन, त्यो गो टु त्यो ससेजेसको हो त्यो चाहिँ। I wanted to go to this place होइन, but nobody, but there was no performance के।
Gangtok Groove. ए अच्छा, या,
यो चाहिँ तिन तल्ला माथि हो कि चार तल्ला माथि छ क्यारे यो होइन?
माथि छ एकदम।
तिन तल्ला हो कि चार तल्ला माथि छ क्यारे?
यहाँनिर लाइक लाइभ ब्यान्डहरू आएर पर्फर्म गरेर it's like मजाको छ क्या ambience.
One more thing होइन, यतापट्टि यो होटलको फोटो छ कि एक्स होइन, गो टु the left हो। ओके, सो यो कस्तो interesting. I'm wearing the same T-shirt today.
Oh yeah.
I wanted to wear something from that side of the planet होइन। We stayed at this side of planet होइन।
And I wanted to wear something from here.
यो होटलको नाम एल्जिन हो कि के रहेछ होइन। So such a funny thing happened है, I never said this before. So we were walking in के अरे, what's that place called, MG Marg.
MG Marg.
हामी हिँड्दै थियो, अनि त्यसपछि हामी हिँडेर चाहिँ अनि हामी बाहिरमा we coming back to the hotel. एकजना केटो के होइन, I wish I knew his name होइन, I don't know his name होइन। Is like he came back के, अनि लाइक सञ्जय दाई होइन भनेर भन्यो कि होइन।
अच्छा।
अनि अँ भनेर भन्यो होइन। अनि त्यो हजुर भनेर भन्यो मैले। I'm very awkward when people come up to me कि होइन, मलाई के भन्नु के नभन्नु थाहा हुन्न होइन। अनि हजुर भनेर भन्यो। अनि त्यसपछि ओ दाई तपाईँको पडकास्ट सुनेको छु नि मैले भनेर उसले भन्यो कि मलाई होइन, ओ दा।
ओ दा भन्यो होला हौ। दा। Yeah.
अनि ए thank you भनेर भन्यो। कहाँ बसिरहनु भएको छ भनेर भन्यो कि होइन। अनि मैले होइन भाइ, मेरो स्टेइङ लाइक यतै भनेर भनेँ मैले होइन। ए हुन्छ भनेर अनि हुन्छ भनेर भाइ भनेर होइन। अनि रोमिङ अराउन्ड, हामी कता कता खाना गयो, के गयो, भेरी कुन चाहिँ एउटा एकदम फेमस मोमो प्लेस रहेछ, हामी त्यहाँ गएर मोमो खायो, होइन?
I don't know.
अनि anyways, we chilling out, we come back after 2 hours and then the भाइ is in the outside the hotel कि उसले चाहिँ यो गिफ्ट ल्याइदो रहेछ कि मलाई।
अच्छा।
होइन, सो स्विट अफ हिम कि, होइन? I'm sure उसले कुर्यो, एक दुई घन्टै कुर्नु पऱ्यो उसलाई, होइन? अनि अब होटल स्टाफ पनि अब भित्र के गर्ने के नगर्ने भयो होला, होइन? But anyways, he waited. I want to say thank you to him. He gave me a gift, होइन? And I have it right here.
Oh, this is it? Can I See it?
This is it. Of course.
Oh. This is like on behalf of the whole Sikkim उसले gift दिएको रहेछ। दामी, दामी।
होइन, अनि give me this, होइन? त्यसपछि I was just like, okay, ल हुन्छ नि, I'll put it right here. होइन?
Oh, that's sweet, yeah.
A really, really big thank you to him and a thank you to you for getting me this.
Yeah. Churpi.
I wanted to start off by this. I want everybody to at least travel.
Right.
हुन्छ नि, whenever you get time, go check out Darjeeling, go check out Sikkim. It's a beautiful place, होइन? And I fell in love with it.
Yes.
And it's really beautiful.
It is, it is.
And you're coming from such a beautiful place, हुन्छ नि. Thank you so much for coming over.
Thank you so much, brother, for all this.
It's awesome. Now tell me your story. So how did you get started?
About like music? Oh, it's like a long story. कस्तो भन्दा पहिलादेखि बच्चादेखि नै म्युजिकमा चाहिँ इन्ट्रेस्ट थियो कि। अन्त it all started like class 5तिर भनौँ न। अन्त हाम्रो छिमेकी मेरो घरको साइडमा चाहिँ एकजना दाइ हुनुहुन्थ्यो। अन्त उसकोमा मात्रै हामी गाउँमा बस्थ्यौँ क्या। अब गाउँमा, I'm talking about back then in like 2004-5को टाइममा। एन्ड दाइकोमा चाहिँ त्यो एकदमै दामी खालको स्पिकर्सहरू थियो क्या। अन्त जुन चाहिँ तपाईँको त्यो डिभिडीमा कनेक्ट हुन्थ्यो नि, that kind of speakers. So I used to feel कि यार यो दाइकोमा कस्तो दामी स्पिकर्सहरू छ भन्ने हुन्थ्यो क्या। एन्ड हाम्रोमा पनि थियो, but it was not that अब हुन्छ नि त्यस्तो राम्रो साउन्डै गर्थेन। अन्त त्यो टाइममा चाहिँ म अनि मेरो दिदीहरू भएर चाहिँ, I have two sisters, so shout out to them, they are like my backbone, what you call it, backbone, होइन?
Sure.
अन्त सो त्यति बेला चाहिँ म अनि मेरो मिडल सिस्टर भनौँ न, बिचको दिदी, हामी दुईजना भएर चाहिँ गिटी कुट्थ्यो क्या गाउँमा यत्तिकै टाइम पासको लागि नि। अन्त गिटीहरू कुट्थ्यो। मेरो एउटा त्यो पनि भाँचेको पनि हो क्या गिटी कुट्ने हुँदाखेरि। अन्त गिटी कुटेर बोरा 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 थुपारेर we used to just sell it, होइन? सेल गर्थ्यो, 10 रुपियाँ पाउँथ्यो एउटा बोराको, त्यस्तो पाराले। And we collected around like 1500 that time, जसमा चाहिँ मेरो चाहिँ सायद 600 कति थियो, दिदीको अलिक बेसी थियो। अन्त टक्कै एकपल्ट चाहिँ my dad like went like त्यहाँ गाउँदेखि बजार जानुभएको थियो फर सम वर्क। अन्त म र दिदीले चाहिँ भन्यो कि हामीलाई चाहिँ त्यो चाहियो भनेर, what ever he has, होइन, अलिक दामी खालको स्पिकर, दामी खालको त्यो टेप क्या, त्यो टेप, what you call that, टक्कै टेप हालेर प्ले गर्ने क्या, जसमा चाहिँ त्यो उयोमा आउँथ्यो, लाइटको एलइडीहरू पनि आउँथ्यो नि according to the sound, that one.
No.
So मैले त्यो ल्याइदिनु भनेको हामीले। अन्त नेक्स्ट डे जब आपा फर्केर आउनुभयो त्यति बेला चाहिँ गिटार ल्याइदिएछ कि।
ओ।
अन्त गिटार आयो होइन, त्यति बेला यस्तो रिस उठेको अब कि सेट यार, के हामीले के मगाएको तपाईँले के ल्याइदियो भन्ने भयो कि। अन्त सो डिसपोइन्टेड होइन। त्यहाँदेखि चाहिँ त्यतिकै राख्दै थियो। And at the same time हाम्रो त्यो छिमेकीकोमा चाहिँ गिटार पनि थियो क्या। So he was like Christian थियो, जो he was more into music. अन्त बिस्तारै बिस्तारै त्यो दाले बजाएको देख्दाखेरि चाहिँ मलाई पनि बजाउने अलिकति इच्छा लाग्यो होइन। अन्त एट the same time के हुँदै थियो भने लाइक म चाहिँ लभमा पर्थेँ क्या त्यति बेला, like I'm talking about when I was 13 years old, एकदम बच्चामै। अन्त I was in love with one girl त्यति बेला। अन्त यताउता अब पुरा इमोसनली म्युजिकपट्टि उयो इन्क्लाइन भयो कि इन अ वे that कि त्यति बेला I used to listen to lots of Nepali songs, including तपाईँको दिव्या सुब्बादेखि लिएर सबिन राईदेखि लिएर एभ्री वान। अन्त उनीहरूको फेरि यस्तो टची टची गीतहरू होइन, अन्त त्यो गीतहरू सुन्दाखेरि चाहिँ यस्तो लाग्थ्यो कि मेरो लागि नै गीत गाएको जस्तो खालको क्या अब, you know what I'm saying, right?
Of course.
त्यस्तो फिल हुन्थ्यो क्या। त्यहाँदेखि त्यो भएर चाहिँ लाइक पुरा म्युजिकपट्टि कनेक्सन अर्कै एङ्गलमा के, When all my friends were playing and all my friends were into something else, म चाहिँ रुममा बसेर एक्लै सेन्टी भइदिएर गीत सुनिदिन्थेँ क्या। Then त्यस्तो हुन्थ्यो। सो I thought कि why not, like म पनि हुन्छ नि त्यसरी नै।
Of course.
या, उसले लेख्नु सक्छ भने I will also share my feelings भन्ने खालको पाराले I just tried writing हुन्छ नि त्यति बेला जे पाए त्यही। त्यहाँदेखि चाहिँ फर्स्ट गीत मैले 2006मा लेखेँ when I was in class 6। अन्त त्यति बेला लेख्दाखेरि चाहिँ I felt like shit, this is like really nice feeling हुन्छ नि, आफ्नो गीत गाउँदाखेरि मजाको फिल हुँदो रहेछ क्या। Then I was like more into song writing त्यति बेला चाहिँ। Then I thought कि अब चाहिँ म यही गर्ने हो भन्ने भयो कि side by side whenever I used to come home, त्यति बेला चाहिँ गिटार पक्रेँ। गिटारमा पनि त्यस्तो खासै बजाउनु आउँदैन, दुई तिनवटा कर्ड प्रोग्रेसन्सहरू आउँथ्यो, त्यही प्रोग्रेसन्सलाई बजाउँदै गीत कम्पोज गर्थेँ क्या। Then fast forward like class 11 12हरू पुग्दाखेरि चाहिँ I had like bunch of songs होइन, 12-14वटा सङ्ग्स थियो। अन्त I wanted to make an album त्यति बेला फर नो रिजन, एकदमै अब मलाई के जोस आएको कि, अन्त एल्बम बनाउँछु भन्ने भयो। So at the same time 2004-5मा तपाईँको म त गाउँमा बस्ने मान्छे होइन, त्यति बेला गाउँमा बस्थ्यो। अन्त त्यस्तो म्युजिकको उयो नै थिएन क्या, अभाइलेबलै थिएन कि। अन्त हाम्रोमा जति पनि आउँथ्यो त्यो क्यासेट्स आउँथ्यो होइन। अन्त my dad was like a huge fan of Adrian Pradhan.
ए।
अन्त या, my dad.
दाजु? मैले दाजु भन्छु।
अन्त एड्रियन प्रधानको एकदमै ठुलो फ्यान कि। अन्त आपाले चाहिँ क्यासेट्सहरू ल्याउनु हुन्थ्यो क्या उनको, न न मेरो भन्ने त्यो गीतहरू भएको। अन्त त्यो गीतहरू सुनेर इन्फ्लुएन्स भयो। त्यहाँदेखि एट the same time मेरो दिदीले त्यो के अरे हाम्रो नेप्साइडर्सको होल एल्बमको क्यासेट लिएर आउनु भएको थियो त्यहाँ, मेरी नेपाल भन्ने। सो त्यो that was there. अन्त फ्यु क्यासेट्स वेयर there के मेरोमा। अन्त त्यही लुपमा सुनेको सुनेको, त्यही सुनेको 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 गर्थेँ क्या। अन्त प्यारलली ऱ्याप पनि सुन्ने, प्यारलली यता मेलो पनि सुन्ने, त्यस्तो इन्फ्लुएन्स थियो नि त। सो धेरै धेरै सालसम्म, like I'm talking about like 11 12, जब म क्लास 11 12 पुगेँ तबसम्म I was more into like song writing, अलिकति मेलो आँखा बन्द गरेर गिटार पक्रेर गीत गाउने खालको के। त्यहाँदेखि चाहिँ अलिकति त्यो कन्सियस उयो भएर when I like I think lab 12मा होला हौ, क्लास 12मा हुँदाखेरि चाहिँ मैले टुपाकको फर्स्ट गीत सुनेँ होइन। फर्स्ट गीत सुनेको गेटो गस्पेल भन्ने। अन्त त्यो गीत चाहिँ मलाई कुनै के भएर होइन, अब चाहिँ म यसलाई चाहिँ थरोली पढ्छु भनेर त्यति बेला सर्च फर्च गरेर त्यहाँदेखि लिरिक्स निकालेर चाहिँ एकदम लेखेर, आफै लेखेर रटेको क्या। त्यति बेला चाहिँ अब लिरिक्सहरू पनि अलिक मजाले बुझ्नु थाल्थ्यो। Before that, like for me rap was more about like grooming and like dress up and त्यस्तो खालको थियो क्या खालि। त्यति बेला चाहिँ I was like thoroughly पढ्दाखेरि चाहिँ I feel like हिपहपमा त धेरै कुरा भन्नु सक्ने रहेछ भन्ने भयो क्या। अन्त that time I fell in love with like the rap specially. अन्त I feel like it has like so much of dynamics के आफूलाई एक्सप्रेस गर्नुको लागि। त्यति बेला मलाई पनि त्यस्तो भयो कि जति मैले सङ राइटिङमा एक्सप्रेस गर्दैछु नि, त्योभन्दा धेरै कुरा यता गर्नु सक्ने रहेछ भन्ने भयो कि। त्यहाँदेखि चाहिँ स्विच गरेँ। And at the same time I was like अलिकति स्टडिजमा पनि राम्रो थियो कि। अन्त त्यति बेलासम्म चाहिँ प्यारलली गर्दै थिएँ, but deep inside I really wanted to do music. अन्त क्लास 10 सकेपछि पनि त्यही अघि मैले भनेँ नि, एल्बम रिलिज गर्ने इच्छा थियो। अन्त मेरो प्रिन्सिपल, हाम्रो स्कुलको प्रिन्सिपलको चाहिँ साथी हुनुहुन्थ्यो कि, सुरेश कुमार चिन्नुहुन्छ? सो सुरेश कुमार सर चाहिँ एकदम साथी हुनुहुन्थ्यो। अन्त मैले चाहिँ I just wanted to त्यो कनेक्सन निकाल्नु खोज्दै थिएँ कि सरलाई भनेर एल्बम निकाल्छु, काठमाडौँ जान्छु, त्यो सपना नि हो त्यति बेलाको, बट भएन क्या। त्यहाँदेखि 11 12 क्लास 10मा राम्रो मार्क्स आयो। त्यहाँदेखि अब घरबाट भन्यो साइन्स लिए भन्यो, साइन्स लियो।
पढ्यो।
त्यहाँदेखि my dad was more into like IIT, NIT, is like engineering thing, अन्त त्यस्तो थियो कि। अन्त then मैले सोचेँ अब ल ठिकै छ, यही नै रहेछ मेरो भन्ने भयो कि। 11 12मा मैले म्युजिक टोटली छोडिदिएँ, गिटार बजाउनु पनि छोडिदिएँ। I was fully focus on like studies होइन। त्यहाँदेखि क्लास 12मा राम्रै मार्क्स आयो। त्यहाँदेखि चाहिँ त्यतिन्जेलसम्म पनि I was like हुन्छ नि, मलाई म्युजिक गर्नु छ भन्ने भयो एन्ड अफ the like मेरो स्कुलको एन्डसम्म चाहिँ। Then फेरि मेरो इक्जाममा राम्रो मार्क्स आयो। अन्त एन्ट्रेन्स इक्जाममा पनि राम्रो मार्क्स आएर चाहिँ एनआइटीमा सेलेक्सन भयो क्या मेरो। So NIT is like National Institute of Technology, that is like big deal इन्डियामा।
अन्त त्यसमा सेलेक्ट हुँदाखेरि चाहिँ now I'm like confuse कि के गर्नुपर्ने भनेर। अब एनआइटी।
एनआइआइटी होइन, त्यहाँ जाने कि
यता अब म्युजिक गर्ने कि के गर्ने भयो। त्यहाँदेखि तपाईँको म गएँ, तर भए पनि एनआइटीमै गएँ। अन्त मेरो दिमागमा चाहिँ यही थियो कि एटलिस्ट म सिक्किमबाट बाहिर त निस्किन्छु भन्ने भयो क्या, सो that कि I can explore more. त्यो कन्सेप्ट लिएर चाहिँ अब ल ठिकै छ भन्ने भयो कि। मैले एनआइटी सिक्किम पनि पाएको नि त, अन्त मैले एनआइटी भोपाल पनि पाएँ। सो I have to अब मैले डिसाइड गर्नु थियो कि कहाँ गर्ने भनेर। घरबाट त त्यही भन्दै थियो, छेउमै हुन्छ, यहीँ पढ त्यस्तो। तर मेरो दिमागमा चाहिँ यही थियो कि म बाहिर जान्छु, I want to explore अन्त I want to learn more हुन्छ नि म्युजिकपट्टि। त्यहाँदेखि एनआइटी गएँ। एनआइटी गएर चाहिँ that time I got to know कि you can make like music in this small tiny laptop भनेर क्या। त्योभन्दा अगाडि मलाई केही आइडिया कलेजमा।
कलेज जाँदाखेरि?
त्यहाँदेखि I got to introduce that FL Studio. तपाईँको एफएल स्टुडियो चाहिँ कहाँबाट मैले यतिकै इन्टरनेटमा देखेँ क्या। त्योभन्दा अगाडि मलाई लिटरली केही आइडिया थिएन म्युजिकको। अन्त त्यसले मेरो लाइक पुरा लाइक त्यो माइन्डसेटै चेन्ज गरिदियो क्या। अन्त क्लासमा पनि के पढाउँथ्यो, के हुन्थ्यो, मलाई केही आइडिया छैन। मेरो दिमागमा चाहिँ यही हुन्थ्यो कि कहिले क्लास सक्छ र हस्टेल गएर हुन्छ नि क्या, ल्यापटप खोलेर केही न केही ट्विक गर्ने हुन्छ नि। So that was my main त्यो त्यति बेला चाहिँ। अन्त फर्स्ट इयर सकेपछि, त्यति फर्स्ट इयर सकुन्जेलसम्म त मैले फुल्ली माइन्ड सेट गरिसकेको थिएँ कि no, this is not for me भनेर। Then घर गएँ छुट्टीमा and I also got a good marks like उयसमा फर्स्ट इयरमा। तर भए पनि घर गएँ। त्यहाँदेखि घर गएर ड्याडलाई कन्भिन्स गरेँ कि यस्तो यस्तो हो, गर्नु नसक्ने रहेछ मैले यो चाहिँ, I wanna do this only भनेर। त्यहाँदेखि चाहिँ फुल त्यो थ्री इडियटवाला सिन भएको थियो कि त्यति बेला कि छोटा मोटा कमा लूँगा मैं भन्ने खालको क्या, कम पैसा मिलेगा और मैं खुश रहूँगा भन्ने खालको।
फोटोग्राफर बनाउँगा होला होइन?
त्यो फोटोग्राफरवाला सेम सेम सिन। अन्त एक हप्ता लाग्यो कि मलाई त्यो ड्याडलाई भन्नु लागि। एक हप्तादेखि ट्राई गर्दै थिएँ मैले चाहिँ, आज भन्छु भोलि भन्छु भन्दा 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 आँट गरेर भनेँ।
सो एनआइटी छोड्यो।
एनआइटीको चाहिँ अब फर्स्ट इयर सकेर छुट्टी हुन्छ नि त, त्यो छुट्टीमा चाहिँ घर गएको। अनि त्यति बेला चाहिँ टक्कै भन्नु लागि चाहिँ एक हप्ता लाग्यो। अन्त जुन दिन मैले भनेँ त्यति बेला जस्तो अब बेडमा बसिरहनु भएको थियो। अन्त गएर त्यही सिन भयो क्या। अब म सक्दिनँ रहेछु यो गर्नु, this is not for me, अन्त बरु I want to do music होइन, I know that त्यति कमाउनु सक्दिनँ but I will be happy, त्यस्तो खालको क्या। Then there was like 5 minutes of silence होइन। अन्त मलाई चाहिँ like because my dad is like अलिकति स्ट्रिक्ट हुनुहुन्छ क्या, अन्त स्पेसली यो आइआइटी एनआइटीको मामलामा। अन्त 5 मिनटको साइलेन्सको बादमा चाहिँ he said कि ल ठिक छ, कति लाग्छ त्यसको चाहिँ भन्ने भयो कि। फेरि त्यो ब्याकग्राउन्ड म्युजिक बजिदिएको क्या मेरो दिमागमा चाहिँ हुन्छ खुसी खालको। And I was like, oh shit, like I was not expecting that. अन्त टक्कै त्यस्तो भयो। त्यहाँदेखि कति लाग्छ भन्ने कुरा भयो। त्यहाँदेखि मैले छोडिदिएँ त्यो एनआइटी छोडेर and I went to Pune for audio इन्जिनियरिङको लागि। अन्त त्यो टाइममा पनि मैले आप्पालाई चाहिँ भनेको थिएन कि म लाइक फुल टाइम म्युजिक गर्ने भनेर। My main concept was कि आप्पालाई कन्भिन्स गराउने कि how can I make money through audio engineering भनेर नि। अन्त at the same time engineering term पनि थियो त्यसमा होइन। So he was happy for that,
at least छोरा इन्जिनियर भन्छ।
भलै जस्ट एन अडियो। अन्त त्यसपछि चाहिँ तपाईँको like fast forward, I went to Pune and I did my studies there. So the पुणेको that time was like a hustling time for me हुन्छ नि। Now it's all on you भन्ने भइरहेको थियो कि। अब एक्लै गएको म त्यति बेला घरमा, मेरो घरको म कलेज कहिले आउनु पनि भएन कि। उनीहरूलाई मपाट्टि यति 100% भरोसा थियो कि यसले गर्दैछ त्यहाँनिर भनेर। उनीहरूलाई कलेज कहाँ छ, कलेज छ कि छैन त्यो पनि याद छैन है। मेरो भरोसामा अब उनीहरूले छोडिदिएको थियो कि अब ल तँ गर भनेर। Then I was like ल ठिक छ, अब त मेरोमा केही बहाना पनि छैन, I don't have any excuses कि अब ल तपाईँले गर्दा म यस्तो भएँ भन्नु पनि छैन मेरोमा। So it's all on me, अब तैँले जे गर्नु छ तैँले गर्नै पर्छ भन्ने सिन भयो क्या। त्यहाँदेखि चाहिँ I went to Pune and घरबाट पनि एकदम लिमिटेड पकेट मनी आउँथ्यो होइन। अन्त म ज्यादा माग्थेन पनि, because उनीहरूले मलाई त्यहाँ जा भनेर पर्मिसन दिनु was a big deal for me होइन। त्यति नै मेरो लागि ठुलो कुरा थियो। And at the same time उनीहरूले मलाई पकेट मनी पठाउँदैछ, that was like a big deal. अनि प्राइभेट कलेज हो होइन, कति धेरै खर्च हुन्थ्यो। अनि एट the same time अब साथीभाइ हुन्छ, साथीभाइले यताउता हिँड भन्थ्यो, जाउँ भन्थ्यो होइन, त्यहीँ खर्च फेरि। अन्त मेरो चाहिँ यस्तो थियो कि एकदम लिमिटेड वेमा पैसा चलाउँथेँ कि मैले। अन्त दिनको 100 रुपियाँ, 100 रुपिस वेमा मैले चाहिँ अब प्लान गरेर राखेको थिएँ, सो that कि 100 रुपिसमा चाहिँ मेरो बिहानको अन्त आफ्टरनुनको र डिनर चाहिँ गर्नुपर्छ मैले 100 रुपियाँमा भन्ने खालको क्या।
सो 3000 रुपियाँमा एक महिना कटाउने।
एक महिना कटाउनु पऱ्यो मैले, त्यस्तो खालको। अन्त अब 100 रुपियाँमा पुणे जस्तो जग्गामा कसरी कटाउने अब, होइन? त्यहाँदेखि अब लाइक I do it भन्ने खालको भइरहेको थियो कि। अन्त बिहानै उठ्थ्यो, वडापाउ पाउँछ नि त त्यहाँनिर पुणेमा त एकदम। सो कलेज जानुभन्दा अगाडि वडापाउ खायो 10 रुपियाँको, होइन? कोही बेला 20 रुपियाँको खाइदिन्थेँ। त्यसले टक्कै 2 बजीसम्म सस्टेन भइहाल्थ्यो क्या। अन्त 2 बजी हाम्रो इन्स्टिट्युटको जस्ट अगाडि चाहिँ 30 रुपिसको तपाईँको सानो यस्तो अब लाइक कस्तो भन्नु अब बिरयानी टाइपको क्या दिन्थ्यो कि।
30 रुपियाँमा।
अन्त त्यो दिन्थ्यो। त्यहाँदेखि कोही बेला मैले 20 रुपियाँको केरा खान्थेँ लाइक आफ्टरनुनमा, लन्च टाइममा चाहिँ लाइक बनाना 20 रुपियाँको तपाईँको चारवटा बनाना आइहाल्थ्यो, चारवटा केराले टन्नै भइहाल्थ्यो क्या। अन्त त्यहाँदेखि अब रिमेनिङ 60 रुपिस, 60 रुपिस चाहिँ मैले लाइक डिनरको लागि राख्थेँ क्या। Because 60 रुपिसमा चाहिँ जहाँ म बस्थेँ त्यसकै साइडमा चाहिँ एउटा there was a restaurant, जहाँनिर चाहिँ त्यो रनिङ लाइक रनिङवाला खाना पाउँछ नि क्या, थप्नु पाउने। सो त्यस्तो पाउँथेँ कि 60 रुपिसमा थाली। अन्त 60 रुपिस चाहिँ डिनरको लागि सर्टेड थियो। सो त्यसरी राख्थेँ क्या
40 रुपियाँ बिहान र ब्रेकफास्ट लन्चको लागि।
लन्चको लागि। अन्त
झुकेर चुरोट खानु पऱ्यो भने सक्यो।
अब त्यति बेला म चुरोट पनि तान्थेन फर्स्ट फर्स्टमा चाहिँ। अन्त त्यहाँदेखि बादमा अब
झुकेर चिया खायो, कफी खान गयो भने सक्यो।
त्यही हुन्थ्यो कि मसँग चाहिँ, because अब साथीभाइहरूले यता जाउँ उता जाउँ भन्थ्यो, कोही बेला पिज्जा खाऊँ भन्थ्यो, कोही बेला के, अब म ढाँट्नु पर्थ्यो कि, अब बहाना बनाउँथेँ, यताउता गरिदिन्थेँ कि। अन्त त्यस्तो थियो। एट the same time मलाई चाहिँ लाग्यो अब ला यतिले त हुँदैन भन्ने भयो कि। अन्त त्यही माथि मेरोमा केही थिएन, म गएको त्यहाँ खाली हात गएको। अब त्यहाँनिर इन्स्टिट्युटमा तपाईँको ल्यापटप चाहिँदो रहेछ, तपाईँको यस्तो होइन अडियो हेडफोन चाहियो, एकदम स्टुडियो हेडफोन्स चाहियो, धेरैवटा कुरा चाहिँदो रहेछ जुन चाहिँ चाहिँ एकदमै महँगो हुन्छ, you know it right. अन्त मेरोमा थिएन, मेरोमा त त्यो लिटरली त्यो स्यामसङको फ्री इयरफोन पाउँथ्यो नि स्यामसङको फोनसँग, त्यो थियो कि। अन्त त्यसमै हालेर प्र्याक्टिस गर्ने केटा होइन। अन्त इन्स्टिट्युटमा चाहिँ तपाईँको ठुलो उयो ल्याब हुन्थ्यो कि जहाँनिर चाहिँ 10 सिस्टम्स थियो, त्यसमा बसेर you can just practice. अनि त्यहाँभित्र छिर्नु लागि पनि you have to have this like studio headphone.
headphone,
मेरोमा त छैन। त्यहाँदेखि चाहिँ I feel like अब म घरमा त माग्नु सक्दिनँ होइन, अब यति नै हो भन्ने खालको सिन भइरहेको थियो, अब घरमा त म माग्दिनँ भन्ने भइरहेको थियो। त्यहाँदेखि चाहिँ अब होइन मैले पैसा त कहीँ न कहीँबाट निकाल्नुपर्छ भन्ने भयो। त्यहाँदेखि मैले पार्ट टाइम जब गर्छु भन्ने भयो क्या। अन्त पुणेमा चाहिँ then I did a part time job in Domino's. डोमिनोजमा चाहिँ एज अ त्यो वेटर हुन्छ नि, वेटर भन्ने के एउटा एउटा कुनै के नाम थियो, जुन चाहिँ नाम चाहिँ सुन्दाखेरि चाहिँ दामी सुन्थ्यो, तर काम चाहिँ त्यही हो।
सर्भर,
अब यहाँनिर त्यो ओरिगानोजहरू बोक्ने, यस्तो सानो एप्रोन लगाएर ओरिगानोजहरू बोक्यो, and I have to look everyone कि कसलाई चाहिएको छ कसलाई चाहिएको छैन। अन्त कोही बेला गेटमा उभिनु पर्थ्यो, त्यहाँदेखि त्यो खोलिदिने क्या, welcome to Domino's sir, welcome Domino's ma'am, त्यस्तो खालको क्या खोलिदियो। अन्त I have to check, त्यो मेरो चाहिँ बेसिकली डाइनिङमा बस्ने काम थियो क्या। डाइनिङमा I have to see कि कसको टेबल खाली भयो, कसको फ्याँक्नुपर्ने हो, कसको के गर्नुपर्ने, कसले अर्ग्यानो माग्दैछ, अल that stuff. अन्त अब त ठिकै छ गर्छु म, केही छैन मलाई भन्ने भयो कि, इगो सिगो सबै साइडमा राखेर चाहियो, अब पैसा त चाहिरहेको छ।
हेडफोन त चाहियो,
त्यहाँदेखि समटाइम्स अब त्यो डोमिनोज चाहिँ तपाईँको कलेजको छेउमै थियो नि त, जस्तै त्यही एरियामा। कोही बेला कलेजको टिचरहरू पनि आइदिन्थ्यो क्या, लेक्चरहरू पनि आउँथ्यो त्यहाँनिर, देख्थ्यो अरे तँ यहाँ पे काम करता है भन्थ्यो क्या। अब सर यस्तो भनिदिन्थेँ। कोही बेला मेरै साथीहरू आउँथ्यो, मैले साथीहरूलाई पनि बोलाएको थिएँ कि आइज रम पिज्जा खानु भनेर, मेरो सर्कलको साथीहरूलाई। अन्त त्यस्तो सिन भयो। त्यहाँदेखि I got this like first salary 3000 rupees पाएँ क्या। अन्त मेरो चाहिँ कस्तो थियो भने 5 बजी, साँझको 5 बजी टक्कै छुट्टी हुन्थ्यो। अन्त 6 बजीदेखि बेलुकाको 10 बजीसम्म चाहिँ मेरो त्यहाँ डोमिनोजमा। अन्त अब 5देखि 6को बिचमा I have to be very like quick. कलेजदेखि रुममा गएर त्यो डोमिनोजको टी सर्ट लगायो, बाहिरबाट हल्का ज्याकेट स्याकेट लगायो। त्यहाँदेखि मैले चाहिँ घरबाट चाहिँ एउटा साइकल चाहिँ मागेको थिएँ क्या, एटलिस्ट मेरो लागि एउटा साइकल चाहिँ किनिदिनु भनेर। त्यहाँदेखि साइकल चाहिँ थियो मेरोमा, साइकलमा फिल्ली गएर पुग्नुपर्ने 6 बजीभन्दा अगाडि त्यहाँनिर उयो गर्नुपर्ने होइन।
सो त्यस्तो हुन्थ्यो कि। अन्त फेरि 6 बजीदेखि 10 बजीसम्म यस्तो भोक लाग्थ्यो कि तपाईँको। अन्त अब पिज्जाको स्मेल फेरि त्यही माथि त्यस्तै हुन्थ्यो होइन, झन् त्यो एम्प्लिफाई गरिदिने भोकलाई।
त्यहाँ त खान पाउँदैन थियो होला फेरि, काम गर्न पाउने तर खान नपाउने।
पाउँदैन पाउँदैन, खान नपाउने। अनि त्यही माथि कोही बेला खेरो गएको पिज्जाहरू हुन्छ नि, कोही बेला कस्टमर्सहरूले कम्प्लेन गरिदिन्छ नि, यसमा यो भएन त्यो भएन, the whole fucking pizza उनीहरूले डस्टबिनमा हालिदिन्छ क्या, बुझ्नुभयो? नयाँ बनाउँछ।
You want to eat but you can't eat.
यस्तो गरेर हेर्दै डस्टबिनमा पसेको छ हेरिदिन्थ्यो, छैन अब खानु माग्नु भएको छैन त्यहाँनिर। So but like fucking hungry क्या अब। त्यहाँदेखि टक्कै 10 बजेको टक्कै 12मा काँटा पुग्ने बित्तिकै सतसत गरेर टाटा बाई बाई भनेर स्पिड गएर अब त्यो होटल पुग्नुपर्छ जहाँनिर I'm talking about that 60 रुपियाँवाला, त्यो फेरि 11 बजीसम्म मात्रै खुल्ला हुन्छ, भागेर जानु पर्थ्यो त्यहाँनिर।
60 रुपियाँ।
अनि त्यहाँ गएर तपाईँको टक्कै म फेरि अलमोस्ट लास्ट कस्टमर हुन्थेँ क्या त्यहाँनिर, सबले खाइसकेको।
सबै खाइसक्यो।
बट त्यहाँ I was like very regular person, त उनीहरूले मेरो लागि जहिले राखिदिन्थ्यो कि। अन्त टक्कै म गयो, सत्य थाली ल्याइदिन्थ्यो। अन्त
बास्ना चाहिँ डोमिनोसको आइरहेछ होइन,
भित्रबाट टी सर्ट चाहिँ डोमिनोसको लगायो, अन्त त्यस्तो खालको के।
डोमिनोस।
Then I got my first headphone, 3000 salary पाएर। अन्त दामी थियो अब, that feeling was a different feeling होइन। टक्कै त्यहाँदेखि चाहिँ यस्तो खतरा हुन्थ्यो। त्यहाँदेखि ल्याबमा गएँ होइन। अन्त ल्याबमा चाहिँ मेरो साथीहरू अब कस्तो भने आधी जस्तो साथीहरूकोमा अलरेडी ल्यापटप थियो, अलरेडी गिटार एभ्रिथिङ होइन। अन्त आधीलाई त्यस्तो खासै मतलब पनि थिएन साउन्ड इन्जिनियरसँग, यस्तो यत्तिकै बेला गर्नु आएको थियो कि। अन्त तर मेरो त आफ्नो I had like different intention होइन। अन्त म त बिहानै 8 बजी, 8 बजीदेखि ल्याब खोलिन्थ्यो तपाईँको, बिहानको 8 बजी ल्याब खोलेर रातिको 10 बजीसम्म खोलिन्थ्यो। अन्त म 7:30मै पुगिदिन्थेँ क्या दैलो खोल्नुभन्दा अगाडि। अन्त एकजना इन्टर्न आउँथ्यो, दैलो खोल्थ्यो, सो that कि I can at least book one system क्या अब त्यहाँ एउटा एउटा कम्प्युटरमा चाहिँ मै बस्छु भन्ने खालको पाराले नि।
यो मेरो भयो भनेर।
7:30मै गएर त्यहाँदेखि बस्थेँ म। हाम्रो क्लास पनि कति 2 घन्टा 3 घन्टाको मात्रै हुन्थ्यो एक दिनमा। अन्त whole day is free no. त्यहीँ बस्यो, प्र्याक्टिस गऱ्यो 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 गऱ्यो, त्यस्तो पाराले क्या। अन्त अब सिन्स मेरोमा स्टुडियो हेडफोन आयो, अब त जानु पाउँछ भन्ने भयो क्या। त्यस्तो गरेर then I got my like personal laptop, like I don't know second year हो कि कहिले पाएको थिएँ। अन्त घरमा अब घरबाट अब दियो आफै होइन, ल चाहिने रहेछ भनेर। अन्त या that was like पुणेको story हुन्छ नि। 3 इयर्स लेटर त्यहाँदेखि I was done with my college त्यहाँ। अन्त त्यत्तिकै त्यत्तिकै बिस्तारै बिस्तारै गीतहरू पनि निकाल्दै थिएँ। अन्त then I shifted to Delhi. अन्त त्यो पनि अब कलेज सक्यो, अब गर्ने के, घरमा त देखाउनु पऱ्यो,
छोरो इन्जिनियर त बन्यो।
इन्जिनियरमा अब के गर्ने होइन। त्यहाँदेखि दिल्लीमा चाहिँ मैले इन्टर्नसिपको लागि एप्लाई गरेको थिएँ कि कलेजबाट नै। अन्त I got this internship in like नोइडाको एउटा स्टुडियोमा। त्यहाँ पनि फेरि फ्रीको इन्टर्नसिप, फेरि पे गर्दैन अरे। अन्त ल ठिकै छ भनेर गरेँ, अब गर्नु त पऱ्यो, घरमा त भनिरहेको छु ल इन्टर्नसिप गर्दैछ भनेर। अन्त त्यति बेला पनि लाइक जेन्युनली मलाई जस्तो लाग्छ कि मेरो घरकोले चाहिँ सपोर्ट गरेकै हो कि, त्यतिको पेलेकै हो त्यतिको, अब उताको भाषामा भन्यो भने चाहिँ यतिको पेलेकै हो। मतलब कस्तो अब हुन्छ, उनीहरूलाई आइडिया छैन म कहाँ के गर्दैछु, but still they are sending me money and हुन्छ नि। अन्त भरोसा थियो कि यसले राम्रै गर्दैछ भन्ने खालको। अन्त then I did my internship. अनि later on I got like first job, 7,000 पाउँथ्यो। अन्त अब 7,000मा दिल्ली जस्तो जग्गामा सर्भाइभ,
3000बाट 7000 पुग्यो डोमिनोसको, 3000देखि होइन 7000 पुग्यो।
यस
अनि
7,000मा अब जब गर्नुपर्ने, अब 7,000ले के गर्नु अब?
म सबैजनालाई यो एउटा खर्र बुझाइहाल्छु है, दिल्ली र नोएडा, नोएडा अर्कै हो, दिल्ली अर्कै हो होइन, एनसिआर भन्नेमा पर्छ, टाढै छ जस्तो लाग्छ मलाई, म गएको छैन तर टाढै छ।
या नोइडा चाहिँ एनसिआर भन्छ। Yeah, it's like 30-40 minutes, 30-40 minutes from like center of Delhi.
हो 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 टाढै छ, हो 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 हो।
अन्त या I mean 7,000मा अब के गर्नु अब, त्यहाँनिर पिजीको रेन्ट नै 6,000 हुन्थ्यो क्या अब।
7000।
अन्त अब के चाहिँ गर्नु त अब 7,000ले? त्यहाँदेखि me and my friend was there, same कलेजबाट हामी दुईजना एउटै ठाउँमा इन्टर्नसिप गर्दै थियो। अन्त एउटा गली रहेछ कि तपाईँको नोइडामा, अलिकति सेडी सेडी जग्गामा। अन्त त्यहाँनिर चाहिँ तपाईँको ठुलो बिल्डिङ रहेछ यस्तो लामो खालको, जसमा चाहिँ बिचमा त्यो करिडोर होइन, त्यहाँनिर room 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 भएको के। अन्त त्यहाँनिर चाहिँ तपाईँको 3,000 रेन्ट रहेछ एउटा रुमको। रुम चाहिँ यति टाइनी थियो कि त्यसमा तपाईँले दुईवटा मेट्रेस ओछ्यायो भने रुमै भरिने क्या अब, त्यस्तो खालको। हामीलाई चाहिँ यस्तो थियो कि होइन, हामीलाई बस बेलुका आएर सुत्नु छ, होइन। दिनभरि स्टुडियोमै बसेर बरु हामी आफ्नै काम गर्थ्यौँ, अरू त्यहाँ स्टुडियोको काम गर्थ्यौँ, बेलुका आएर सुत्नु छ हामीलाई। अन्त लियो कि हामीले। अन्त त्यो बिल्डिङमा चाहिँ तपाईँको सबै लेबर काम गर्ने हुन्छ नि, अब त्यो बेलुका आएर थकाइ मार्ने, हाम्रै रुमको दैलोको अगाडि नुहाइदिइरहेको होइन, कक्रोच कुदिरहेको यताउता, it was too shady के। तर अब हामीलाई चाहिँ त्यही थियो कि we just have to save money होइन, पैसा बचाउनु छ, आफ्नो काम गर्नु छ। And that was a time when त्यो I started my Kauso Records भन्ने क्या। अन्त Kauso Records start 17 Kauso Records start गरेँ।
It's 2017.
Then I did this like mashup त्यति बेला विथ my the friend जसको कुरा गर्दै थिएँ मैले। अन्त his name is Lalit Singh, he was quite famous that time. अन्त नेपालमा पनि धेरै टुर गरेँ क्या हामीले। अन्त so we did that mashup, Hindi English नेपालीवाला म्यासअप। अन्त त्यो एकदम भाइरल गयो कि, अचानक भाइरल गयो। And that was the first time when I got like first payment from YouTube also. अन्त लाइक एकदम चाहिँ the whole thing change क्या त्यति बेला चाहिँ 2017मा।
2017 मा।
या त्यति बेला चाहिँ I felt like या अब चाहिँ मैले के गर्दै रहेछु भन्ने फिल भयो क्या। Then त्यो सिन भयो। त्यहाँदेखि चाहिँ स्लोली स्लोली now मेरो के भन्छ युट्युबबाट पनि हल्का फुल्का आउन थाल्यो। अनि एट the same time स्टुडियोमा पनि जहाँ जब गर्दै थियो उसले पनि हल्का पेमेन्ट बढाइदियो क्या, स्यालेरी बढाइदियो, 7देखि 10, 10देखि 15 त्यसरी। अन्त मैले त पुरा भाउ खान्थेँ नि त, म गर्दिनँ भनिदिन्थेँ हो। दुई दिन दुई दुई महिना 2 महिना जस्तो हराइदिएको जस्तो गर्थेँ। उनीहरूलाई चाहिएको मै हो फेरि होइन। अन्त उनीहरूको क्लाइन्टहरू खुस थियो क्या एकदम। अन्त फेरि म आइदिन्थेँ कि उनीहरूलाई 30,000 जस्तो भनिदिन्थेँ म होइन।
थर्काइदिन्थ्यौ तिमीले।
मलाई 30,000 दियो अन्त मात्रै म बस्छु भन्ने पाराले। त्यहाँदेखि स्लोली स्लोली स्यालेरी पनि बढाइदिएँ। Then we shifted from that 3,000को डरै लाग्दो रुमबाट चाहिँ 15,000को अपार्टमेन्टमा क्या। यस्तो फिल भइदिएको नि अब लाइक यस अब चाहिँ हामीले केही गऱ्यो भन्ने खालको।
Fancy.
Yeah, I mean the rest is history. अब त्यहाँदेखि त गरेको गरेको छ अहिलेसम्म।
Good man.
It's gonna be long story अगर डल्लै भन्यो भने त।
No, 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 no. We got time. We got time. No, the story. होइन, कतिजनालाई
So I'll tell you one thing, no, I'll just tell you one thing.
go for it.
त्यति बेला जुन चाहिँ टाइम यो टाइमको म कुरा गर्दैछु नि तपाईँको, जुन टाइममा चाहिँ I was doing all this thing ब्याकग्राउन्डमा, nobody knew about like who is like UNB or कहाँबाट आएको के हो केही याद थिएन क्या। अन्त त्यति बेला चाहिँ everyone used to think कि म चाहिँ एकदम हुने खाने फ्यामिलीको होइन, अन्त यसकोमा त धेरै पैसा छ, that's why he is able to do this that भन्ने खालको कुरा स्टेटमेन्ट्सहरू चाहिँ मैले सुन्थेँ क्या। अन्त अहिले मात्रै हो मैले यसरी पब्लिकली भोकल भएको आफ्नो ब्याकग्राउन्ड स्टोरी भनेको क्या। त्योभन्दा अगाडि त like fake it till you make it वाला सिन नि। अब इन्स्टाग्राममा त केटा मजाले मलमा घुमिरहेको यताउता देख्छ, तर they don't know the reality क्या। कतिजना मैले त यस्तो पनि सुनेको थिएँ कि हुन्छ नि, एउटा भाइहरूले गफ गर्दै थियो अरे क्या एउटा कहाँनिर, मेरो दिदीले सुनेको अरे ब्याकग्राउन्डमा। अन्त कि यार ऱ्यापर हुनु लागि त एकदम साह्रो छ होइन, अन्त ऱ्यापर हुनु लागि त या त UNB जस्तो धनी हुनुपर्छ या त भिटेन जस्तो ट्यालेन्टेड हुनुपर्छ भन्दै थियो अरे क्या। अन्त that was like ह्याँ भन्ने भयो कि म चाहिँ यिनीहरूलाई कसरी थाहा भयो कि म यस्तो धनी छु भनेर भन्ने खालको क्या।
कहाँ छ? Where is the cash, man? Where's the cash? X ऊ आउँदाखेरि त्यहाँ झरिरहेको थियो अलिकति पैसा टिपे टिपे। X, make sure pick up the Gandhi cheese.
Yes, I am. That is there. So
To all the haters, what do you want to say to all the haters, bro?
nothing, please keep doing whatever you are doing. त्यही हो, मोटिभेट हुन्छ त्यसले नै। अझै हेटर्सहरूलाई झन् जलाउनु कति मजा आउँछ क्या होइन, आफ्नो अचिभमेन्टले, आफ्नो सक्सेसले। That is a different feeling क्या। त्यो फर्स्ट हेडफोन पाउँदाखेरि जस्तो फिलिङ हुन्छ नि, same, exact same.
Exact same.
Yes sir.
Wow, man, so interesting. तिम्रो 3000 डोमिनोजको 3000 भने मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो।
मैले चाहिँ किन छोडेको भन्नुहोस् त, डोमिनोज चाहिँ मैले छोडेँ 1-2 महिना बाद, because त्यहाँको म्यानेजर वाज लाइक अलिकति मसँग लाइक अलिकति रेसिस्ट टर्म उयोहरू गर्थ्यो कि मलाई। अन्त त्यही भएर चाहिँ त्यो पनि एउटा रिजन थियो। एट the same time त्यहाँ त्यो मलाई चाहिँ डोमिनोजको टपिङ्सहरू नि याद हुन्थेन कि।
किन?
So there so many,
So many, there's thousands of toppings in Domino's.
यति बेसी त्यो अप्सन्स हुन्छ, अप्सनको भित्र टपिङ्स हुन्छ, त्यो सबै याद गर्नुपर्ने क्या। अन्त एभ्री विकमा चाहिँ थर्सडे थर्सडे हाम्रो टेस्ट हुन्थ्यो त्यो कुराको। अब ऱ्यान्डम एउटा पिज्जाको नाम भन्थ्यो, यसको टपिङ्स वान भन्थ्यो क्या त्यो म्यानेजरले चाहिँ।
मलाई यादै नहुने अब फेरि।
यो ऱ्यान्डम पिज्जाको नाम भन त।
मलाई याद छैन, अहिले त मलाई यादै छैन। पिज्जा नखाएको कति भयो मैले।
त्यसपछि जिन्दगी पिज्जा खान।
ए, पिज्जासँग मलाई एकदमै
Do you go back to Domino's?
I not gonna go.
No, we don't have Domino's here, brother. We got Pizza Hut.
यहाँनिर।
I know we have Roadhouse, man. We have see, we have two pizzas, I know, that I love. I know, at least I can say about the ones that I love. I know, I love Roadhouse. खाछ Roadhouse को?
No.
Okay. Fire and Ice कहिले खाछ?
No.
सुनेको छ? छैन। Two pizzas, home grown, होइन, Home grown होइन।
No.
One is Fire and Ice, one is Roadhouse.
Pizza खाएको मैले डोमिनोजको मात्रै हो, डोमिनोज र प्रब्ली पिज्जा हट।
त्यति हो।
अन्त पुणेमा हुँदा there was this one called Cheesiano भन्ने थियो क्या, आह, crazy pizza.
I'll take you for both. I know, I'll take you for Fire and Ice and I'll take you for Roadhouse. These two are the best in the planet, bro.
अच्छा, ए हो र?
Planet, planet, bro. The best in the planet, bro. I know, but I know. I want to talk to you about, of course, made in China, made in India. We'll talk about that.
Yes sir.
I know those things are definitely there. 3,500 रुपियाँको अस्ति म घर गएको थिएँ कि होइन, I went home होइन, I was looking for my documents होइन, I was looking for few things. अनि मेरो पहिलो कन्ट्र्याक्ट मैले भेटेँ कि होइन। एक्स मैले भनेको छु यो, did I ever share that? I found my first contract थिएँ होइन। अनि ठ्याक्कै हेर्दै थिएँ कि मैले होइन, I was looking at the contract होइन। I found my first contract, this from 2005. I used to work in a company होइन। अनि I was 17, I was 18 I believe होइन।
अच्छा।
अनि ठ्याक्क कन्ट्र्याक्ट हेरेँ, मैले कति पैसा कमाएर रहेछु त यहाँ, how much did I make in my first job भनेर यसो हेरेँ होइन। अनि त्यसपछि त्यसमा ब्राकेटमा थियो कि 3,500 होइन रुपिज होइन।
Damn.
Plus there was a good thing though, त्यतिखेर first time I heard the word called incentive.
Oh, yeah.
कहिले सुनेको तिमीले Incentive भनेर होइन?
That the extra money that you get, no?
That, yeah, it's some kind of extra money that you tend to go ahead and get होइन। अनि I was thinking about it. I was like, oh man, in 2005 that was a lot of money.
Yeah, I think it was a lot of money.
3,000 रुपियाँ पनि तिमी कुन इयरको कुरा गरेर तिमीले 3,000 चाहिँ
2014.
2014, 3,000
कहाँ महँगो हो र, कहाँ बेसी हो र, कति होइन, कति होइन नि
होइन, त्यतिखेर त होइन, त्यतिखेर त होइन, त्यतिखेर त I made 6,000 per month रहेछ होइन।
तपाईँको?
मैले I made X होला, let me send you this, show to everybody. This is so funny होइन, this is so funny. त्यतिखेर मलाई लाग्थ्यो कि मैले संसार जितेँ मेरो bro. Don't you think so?
I can understand that.
I thought that I won the planet. I was 18 years old. I didn't have to, I was 18.
18 years old.
I didn't have to ask my parents for any money anymore. And I still remember I bought a motorcycle, bro. I bought a motorcycle.
With that money?
I worked there for 1.5, 2 years. I mean, I bought a motorcycle, with that money, with the money that I made there, होइन।
अच्छा।
अनि I gave the motorcycle away अस्ति भर्खर to one of my friend होइन, to make it a stunt motorcycle के होइन।
त्यो अच्छा।
त्यो पेन्ट सेन्ट गरेर त्यसलाई मैले स्टन्ट मोटरसाइकल पाउनु भनेर एउटा त्यो रिक्वेस्ट गरेको छु होइन। I don't know where that bike is, but I'm sure it's around होइन। Just everybody, I bought a motorcycle from working there, bro होइन।
है, that's dope.
किनभने motorcycle was not for entertainment के। I bought the motorcycle for commute के होइन।
Okay.
किनभने the office very far from where I live होइन, and I needed a motorcycle होइन, because I couldn't take the office car all the time होइन, अफिस भ्यान होइन, with everybody होइन।
Yeah.
I was like, alright, fuck it, I'm gonna buy a motorcycle with it होइन।
Yes.
Saved part by part, part by part, part by part, part by part होइन, and I had that motorcycle for the longest time.
That's nice. Yeah. That's a different feeling, no?
When was the first time you went ahead and held money के, पैसा हातमा राखेको याद छ पहिलोचोटि?
Like अब कति मनी त्यो छ नि त कुरा।
A little bit of money हुन्छ नि, like money के, money that you earned with your own hands, you know?
त्यो first Feeling त I think त्यही हो मेरो र 3000, because that time personally like कसैको अवेरनेस चाहिँ थिएन, कसैलाई यादै थिएन मेरोमा पैसा छ, but that was like technically हुन्छ नि 110% मेरो आफ्नो मनी भन्ने थियो क्या।
Domino's, salary.
It's a salary त्यो।
How does it feel? Do you remember that moment when you got the salary in your bank or in your hand?
Yeah, no, I like हातमा क्यास भएको थियो। फर्स्टमा मलाई हे यति मात्रै भन्नुभयो क्या। Then I calculated कि ओके, 4 घन्टाको यति यति गर्दा चाहिँ अँ ठिकै छ ल। It was I think 3200 सायद। सो अन्त त्यो पाउँदाखेरि त It's a different feeling यार। अहिले अब अलिक फेडेड फेडेड हुँदैछ, but yeah, I can still like see कि त्यो के भन्छ, डोमिनोजकै लगाइरहेको थियो, टक्कै थियो, सत्तै गोजीमा हालेँ हो, भोलि अर्डर गर्छु भन्ने भइरहेको थियो कि हेडफोन चाहिँ।
है। Right, 3,500 basic plus 2,500 होइन, कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ रहेछु म।
plus two, oh nice. औ।
Shut it off. That's a lot of money, bro. Oh my God, when I think about it.
अनि त्यति बेला त
Damn, bro, in 2005, that was a lot of money.
2005मा त 3000 भन्ने त मैले देखेको पनि थिइनँ होला सायद यसरी, मतलब एकैपल्टमा।
आमामामामामा। मलाई चाहिँ याद छ, मैले आमालाई पनि पैसा दिएँ होइन, अनि त्यसपछि मैले आमालाई पनि पैसा दिएँ, अनि त्यसपछि मैले एक झोला, bro, I bought so much stuff, man.
अच्छा।
I bought so much food. यतिकै के त्यो हुन्छ नि, त्यो जे पायो त्यो खानेकुरा हुन्छ नि कि, all the bullshit junk that you always wanted to buy.
Yeah.
I bought so much junk हुन्छ नि होइन। I was like, I'm gonna enjoy the junk हुन्छ नि होइन। And I still remember, I think I gave my mother a watch or I gave her money, something like that. I did something like that. But I definitely made sure that I give my mother something, okay?
Yeah.
Because that's the most important thing. होइन, for me personally, like mom, my mother, and is the most important person in the whole world.
It's the same feeling, I think, for me too.
होइन?
Yeah.
They're proud of you now? They've always been proud of you.
They were supportive, but now they are proud because I think उनीहरूले त्यो सपोर्ट गरेको चाहिँ अहिले त्यो देख्दैछ भन्ने भइरहेको छ क्या।
How proud of you now? Yeah.
अन्त अब त्यो टाइम टाइममा त्यो क्वेसन्सहरू आइबस्दो रहेछ उनीहरूको दिमागमा पनि कि अँ ल ठिकै छ, गर्दैछस् अहिले, what about future and all. एकदम जेन्युन हो त्यो, मलाई पनि ठिकै लाग्छ क्या। अँ सोच्छु, अफकोर्स सोच्छु, म आफै पनि सोच्छु त्यो कुराहरू। सो त्योहरू पनि आउँछ, but at the same time उनीहरूले मलाई देखाउँदैन त्यो कुराहरू कि मुखैमा भन्दैन। अनि उनीहरूले कोही कोही बेला त्यो जस्ट कन्भर्सेसनको बिचमा प्याच्चै हालिदिन्छ क्या, तर त्यही कुरालाई चाहिँ मेन कुरा बनाउँदैन। अन्त I still remember when त्यो कोभिडको टाइममा लकडाउन भएको थियो, then अब म दिल्लीमा बसेको थिएँ होइन, दिल्ली छोडेर अब घर गएँ नि त म कोभिडको टाइममा। अब केही छैन क्या काम गर्नु लागि, घरमा बस्यो होइन। अनि त्यति बेला चाहिँ I had this त्यो उयो भयो क्या, ट्रिगर हुन्छ नि क्या, त्यो आफूलाई आफूलाई क्वेसन गर्ने क्या, what you are doing with your life भन्ने खालको नि। अन्त के चाहिँ गर्दैछस् भन्ने के, अब I have no इनपुटै छैन क्या घरको कुरामा मेरो, हुन्छ नि, इन अ वे that कि मैले केही दिनु परेको छैन, because my two sisters are like earning होइन, उनीहरूले घर चलाउँदैछ। अन्त एउटा मेरो 10 रुपियाँ पनि खर्च भएको छैन कि अब घरमा होइन। अन्त त्यति बेला चाहिँ कोही बेला खाना खाँदाखेरि यस्तो फिल हुँदो रहेछ, यो खाना कसको हो भन्ने खालको क्या। अब you know what I'm saying, like second time थप्नु पनि सरम लाग्दिने क्या।
Oh.
Like this is I'm telling like first time because I feel like त्यो फिलिङ चाहिँ I think everyone feels, जसले चाहिँ हुन्छ नि, जो चाहिँ मेरो पोजिसनमा छ, जसले चाहिँ हुन्छ नि यो घरमा आफ्नो कन्ट्रिब्युसन दिनु सकेको छैन, अनि जसले चाहिँ फाइनेन्सियली त्यो लेभलमा पुग्नु सकेको छैन हुन्छ नि यो।
Oh.
अनि मलाई त्यस्तो हुन्थ्यो क्या, खाना थप्नु पनि सरम लाग्दिने, इभन दो अब कसैले केही भन्थेन, तर it's just my personal thing, त्यस्तो फिल हुन्थ्यो क्या। अन्त त्यति बेला रियलाइज भयो कि सेट कुछ तो करना पड़ेगा भन्ने खालको नि अब। अन्त त्यतिकै घरमा बस्दाखेरि यत्तिकै अल्छी लागेर then I started this पिकलको business. मम्मीलाई बनाउनु लाउँथेँ, my mom is प्रधान हो। अन्त अब हल्का नेवारहरूले अचार मिठो बनाउँछ नि त। अन्त so I started this pickle business called Pickle दाजु भन्ने क्या।
पिकल दाजु?
अन्त पिकल दाजु भन्ने खोलेको थिएँ मैले। अन्त यतिकै जस्ट अब जस्ट टु ट्राई नि, अब के हुँदो रहेछ भनेर।
कस्तो खाले पिकल बनाउँथ्यो?
हामीले चाहिँ तपाईँको त्यही चिकन बफ,
ए मासुको अचार, मासु
मासुको, त्यहाँदेखि न्युट्रेलाको अचार, Nutella, what you call the soybean, soya chunks, त्यसको हामी चाहिँ न्युट्रेला भन्छ नि त त्यहाँ चाहिँ।
के को? अँ सोयाबिनको, सोयाबिनको।
सो त्यसको अचार होइन।
अघि नै पिजी भने जस्तै भयो क्या, पिजी पेइङ गेस्ट, पिजी चल्दैन नि यहाँ, पिजी भन्दैन, एक्स पिजी भन्छ, एक्स भन्दैन है पिजी कहिले पनि है।
ए यहाँ पिजी भन्छ, ए हो र,
हाम्रोमा पिजी भन्दा अघि मलाई हाँस उठाएको थियो होइन। सायद कति कुराहरू छ कि उतारे।
के हो पिजी भने चाहिँ के हो?
पिजी भनेको चाहिँ पेइङ गेस्ट के, कसैको घरमा
पेइङ गेस्ट,
ए,
गएर होइन, correct me if I'm wrong है, कसैको घरमा चाहिँ रुम लिस होइन, चार पाँच रुम छ, अनि त्यसपछि एउटा रुम छ लिस होइन, त्यसपछि गएर बसे जस्तो कि।
हुन्छ हुन्छ, त्यो हुन्छ नि।
पिजी हो, त्यही हो।
Ex is the first time you came to Kathmandu? कुन इयरमा?
अर्थक्वेक पछि हो ठ्याक्कै।
2016मा आएको फर्स्ट टाइम।
अँ, 16मा फर्स्ट टाइम।
आउनु त पहिला नै आएको नि, सानो हुँदाखेरि, तर पढ्छु नै भनेर 2016मा।
तर पढ्छु नै भनेर आउँदाखेरि चाहिँ 2016मा आएको होइन? फर्स्ट स्यालेरी कति थियो त्यो?
First salary 15,000।
Wow.
हो, तर ऊ त पछि आएको होइन, 18-19मा होइन।
त्यो त धेरै पछि हो नि, तर धेरै पछि हो नि त्यो त, 2018-19तिर कुरा।
त्यो त्यतिखेर त्यो 3500 रुपियाँ, 3500 रुपियाँ कमाएँ मैले खास। मलाई यसो याद, त्यहाँ कति थियो, 6000 लेखाएको थिएँ होइन, 3500 रुपियाँ बडो ठुलो पैसा थियो यार 3500 यार त्यो जमानामा। यसो सोच्दाखेरि के मलाई संसार जित्यो जस्तो लाग्छ नि फर्स्ट टाइम आउँदाखेरि यार, त्यो हुन्छ नि।
Oh.
We provide homemade fresh and delicious pickle on your plate रे।
Oh shit. Yes, sir.
Wow, nice.
So my mom used to make this. अन्त म चाहिँ जस्ट त्यो यसलाई प्याकेजिङ स्याकेजिङ गरेर लाइक बेच्ने काम चाहिँ गर्थेँ क्या। Then that was a hustle for me too. Like म that time त I was already अलिकति सिक्किममा त अलिकति मान्छेले चिन्थ्यो नि त। अन्त इभन दो म लाइक दोकान दोकान गएर दोकानमा भन्थेँ क्या, लाइक यो राख्नु हुने भन्ने पाराले क्या। And I used to sell like door डोरमा गएर, and I was a delivery guy, by the way, because online हामीले हालेको थियो, अन्त मान्छेहरूले यो यो जग्गामा ल्याइदिनु भन्थ्यो क्या।
Of course.
अन्त I was a delivery guy, गयो भ्या गरेर डेलिभर गऱ्यो नि, अनि त्यस्तो खालको क्या।
So interesting, man. You have to start. You have to start. Okay? You have to start small. You have to start small, and you have to learn from your experiences, learn from your failures.
क्या।
होइन, त्यो गर्दै गएन भने हुँदै हुँदैन रहेछ कि। And I believe whole life goes by while we're still trying to figure out हुन्छ नि होइन, how to move forward के, because you never run.
Yeah, I think so. I think so.
You gotta like jog, walk, then maybe probably jog, and then maybe probably go ahead and run. Maybe some people are very lucky, they get to sprint, I know, in their life हुन्छ नि, but not everybody gets to do that, which is completely okay.
Yeah, exactly. वही त journey it's basically like त्यही हो, तपाईँले भनेको जस्तै कि सिक्दै जाने हो, गर्दै जाने हो। एन्ड प्रब्ली आजको 10 वर्ष बादमा पनि there might be like new things that you are keep like हुन्छ नि, तपाईँले सिक्दै गरेको हुन्छ कि त्यति बेला पनि।
Huh.
And that idea or that त्यो कन्सेप्टले नै मलाई एकदमै फेसिनेटिङ लाग्छ क्या। राइट now like हुन्छ नि, 10 वर्ष जस्तो भयो, I'm still making music होइन। अन्त त्यही ग्राभिटी, त्यही हङ्गर छ क्या अझै पनि, बुझ्नुहुँदैछ? लाइक पहिला जस्तो त्यो जुन चाहिँ त्यो सिक्ने एउटा इच्छा थियो नि, अहिले पनि त्यस्तै छ क्या। अन्त I don't know, probably 3-4 साल बाद कस्तो हुन्छ, तर अब अहिले चाहिँ त्यस्तै छ अब।
I want you to make everybody understand एउटा क्विक क्वेसन है। तिमीलाई कस्तो फिल हुन्छ जब तिमीले आफ्नो आफ्नो कमाइले लगाएको टोपी, चस्मा, टी सर्ट, त्यो फोन बोक्दाखेरि कस्तो फिल हुन्छ तिमीलाई?
दामी फिल हुन्छ नि, ओभर दामी। अफकोर्स लाइक अब मेरो फिल्डमा भन्दाखेरि चाहिँ like people were never expecting things like this from me क्या। अन्त त्यो कुरा चाहिँ अब मैले रङ प्रुभ गर्दाखेरि चाहिँ अब you know what I'm saying, like different feeling क्या अब होइन। अन्त and I'm talking about like 2 years ब्याकको कुरा गऱ्यो भने पनि 2 साल एक साल अगाडिसम्म पनि the reality was different हुन्छ नि। मान्छेले मलाई हेर्ने तरिका डिफ्रेन्ट थियो। इभन my whole like रिलेटिभ्सदेखि लिएर साथीभाइदेखि लिएर जसले पनि चिन्छ, उनीहरूले मलाई हेर्ने नजरिया डिफ्रेन्ट थियो क्या। उनीहरूले भन्छ कि या you I know तैँले गर्छस् भन्ने कुरा, बट गर्छ के हौ भन्ने खालको पनि हुन्थ्यो क्या। यसले गर्छ के हो, गर्नु सक्छ के भन्ने खालको। अन्त त्यो कुरालाई चाहिँ, त्यो आइडियालाई चाहिँ अब चेन्ज गर्नु चाहिँ, त्यो आइडियालाई चाहिँ गलत प्रुफ गर्नु चाहिँ एकदमै मजा आउँदो रहेछ क्या। गर्नु सक्छु त म भनेर यस्तो गरेर यस्तो देखाइदियो होइन, yeah, I can do it भन्ने पाराले।
यो of course it's a hustle होइन? You still have a long way to go होइन?
Yeah, and exactly, yeah, I'm not there yet.
You still have a long way to go. I don't think we'll ever be there.
Yeah,
We'll constantly be looking for the next big, big thing.
right.
And we'll constantly be looking for the next.
There's no upper limit.
There's no limit. We'll होइन, अब हुन्छ नि होइन, ल नेपालमा I'm like, let's say my songs hit Yati, then I want to go ahead and be hit in China. Maybe I want to go be hit in India. Then I want to go be hit in like के अरे Singapore.
Yeah.
I want to go be hit in Asia. Then I want to be hit in के अरे the Western world होइन, let's say for example होइन, and then I want to go ahead and dominate everything होइन।
Right.
And after that what?
होइन?
After that what? Yeah.
After that, I want to dominate Mars, maybe. I want to go ahead and dominate ChatGPT, maybe.
Yeah.
Who knows? What would you be doing if you were not making music, brother?
Probably I don't know यार. थाहा छैन मलाई, because अघि भने जस्तै स्टार्टिङदेखि त्यो म्युजिक मात्रै थियो कि प्रब्ली I सायद स्पोर्ट्सपट्टि हुन्थ्यो होला, because स्पोर्ट्समा पनि मलाई ओभरै त्यो इच्छा थियो कि गर्ने। अन्त प्रब्ली स्पोर्ट्सपट्टि हुन्थ्यो होला। एन्ड which sports like त्यो चाहिँ थाहा छैन, because I was good in table tennis, I was good in cricket. म अन्त क्लास सिक्समा जब म फर्स्ट स्कुलमा, अब क्लास सिक्सदेखि चाहिँ रेसिडेन्सियल स्कुल पढेको नि त, जेएनभी। एन्ड त्यो स्कुल जाँदाखेरि चाहिँ हामीलाई त्यो इन्ट्रो दिनु पर्थ्यो नि। त्यति बेला चाहिँ "Hi, hi everyone, my name is Ugyen and I want to be a cricketer" भनेको थिएँ कि मैले त्यति बेला। "My ambition is to be a cricketer" भनेको थिएँ कि।
No.
I was that into like cricket त्यति बेला। अब बट स्लोली स्लोली म्युजिकपट्टि गयो क्या।
इन्डियामा कस्तो छ? Let's talk about that, होइन? How is the music scene? Of course, हुन्छ नि, त्यत्रो भास्ट छ, होइन? What's the population? 1.4, 1.5 billion गर्नु छ, how much population, होइन? अफकोर्स तिमीले अघि नै भन्यो नि, होइन, you wanted to move out from Sikkim and then you wanted to move into, तिमीलाई अरू कतै ट्राई गर्नु मलाई, you wanted to go and give it shot, Bhopal, I believe Pune, जहीँ भए पनि, होइन?
कहीँ पनि।
इन्डियामा चाहिँ म्युजिकलाई कसरी लिन्छ? I'm not talking about ethnicity, I'm not talking about religion, होइन, नथिङ लाइक that, होइन? एज अ ह्युमन बिइङ, होइन, how is like rap music, हुन्छ नि, होइन, taken in India right now?
Rap music चाहिँ अहिले चाहिँ अब it's visible के इन्डियामा चाहिँ, लाइक बिग वे होइन, बिग वे it's visible.
है,
अन्त अब it's like we can say कि अब चाहिँ हिपहप चाहिँ कमर्सियल भइसकेको छ कि इन्डियामा चाहिँ। And I'm talking about like proper, like एकदम organic hip hop, organic rap music होइन।
त्यो भने के हो?
लाइक I'm talking about जस्तो अब हिपहप ऱ्यापलाई कसरी लिन्छ कि, which is not commercial, commercial in the sense कि जसले चाहिँ केटीको बारेमा कुरा गर्दैछ, दारू and all, that is like more of a commercial भयो नि त। I'm talking about जसले चाहिँ स्ट्रिटको कुरा गर्दैछ, जसले सोसाइटीको कुरा गर्दैछ, जसले पर्सनल कुरा गरिरहेको छ युजिङ the rap होइन, त्यो पनि कमर्सियल भइसक्यो। कमर्सियल इन the sense कि अब मान्छेले एक्सेप्ट गर्नु थालिसक्यो भनेको नि।
मलाई बुझ, म कन्फ्युज भएँ यसमा।
सुन्नु
I'm little confused है।
बुझ्नु भएन? For example, you are not a
Okay, so for example, Sidhu Moosewala, he was commercially very successful.
yes sir, he was like massive, massive artist.
Okay. He's commercially very successful, but he did talk about a lot of things, होइन, even political things, I believe, होइन?
Yeah.
So he was commercially very successful, but he was underground. No, होइन?
होइन, अब he was not underground underground, but उसको म्युजिक चाहिँ मासले एक्सेप्ट गरिसकेको भनौँ न।
okay, मन पराइसकेको।
बट उसले चाहिँ अब हिपहप एलिमेन्ट्सलाई चाहिँ युज गर्थ्यो भने he was more into hip hop होइन। अन्त हिपहप एलिमेन्ट्सलाई युज गरेर गीत बनाएर त्यो पब्लिकले एक्सेप्ट गर्यो भन्नुको मतलबै मैले भन्नुको खोजेको चाहिँ कमर्सियल भयो भनेको नि होइन।
Okay.
For example, you don't listen to hip hop music होइन, मैले एउटा कुनै रेप केसको बारेमा गीत बनाएँ अरे होइन, अनि तपाईँले त्यो गीतको बारेमा जाने अरे, तपाईँलाई त्यो मन पऱ्यो भनेको मतलब चाहिँ now it's commercial भनेको नि मैले चाहिँ। You know what I'm saying?
So okay.
Like जसले हिपहप सुनिबस्छ उसले मात्र नसुनेर जेनरल मान्छेहरूले पनि सुन्नु थाल्यो भनेको। सो इन्डियामा चाहिँ त्यस्तो सिन भइसक्यो।
So okay, how त्यो कहाँबाट सुरु भयो त्यता चाहिँ? Like, who were the pioneers for it?
I think I will give credit to Divine. Mumbai सिनबाट चाहिँ एकदमै ब्लो भयो क्या
के थियो त्यो सिनेमाको नाम के थियो? गल्ली बोय, गल्ली बोय।
गली बोय। या, गली बोयभन्दा अगाडिदेखि नै अब त्यो बिल्ड हुँदै हुँदै गएको हो।
अँ।
अन्त yeah, shout out to Divine for हुन्छ नि त्यो जति पनि इन्डियामा भइरहेको छ, because उसको जुन चाहिँ स्टोरी थियो त्यो स्टोरी चाहिँ मासले एक्सेप्ट गर्यो क्या। अन्त एट the same time उसको जति पनि म्युजिक, ऱ्याप म्युजिक जति पनि उसले निकाल्थ्यो त्यो पनि अब मान्छेले एक्सेप्ट गर्नु थाल्यो। अन्त त्यो चाहिँ फेरि जेन्युन वेमा एक्सेप्ट गर्नु थाल्यो क्या, not because कि अँ ठिकै छ भन्ने पाराले। सो या मुम्बई सिनबाट चाहिँ एकदम ब्लो भएको। त्योभन्दा अगाडि पनि there was like Bangalore hip hop and there was like दिल्लीको यताउता भइरहेको थियो, बट जब मुम्बईको सिन ब्लो भयो नि त्यति बेला चाहिँ त्यो चाहिँ अब ओभरअल नेसनमै भयो भनौँ न, because like Mumbai is like सिनेमा छ त्यहीँनिर।
सो यो सिनेमाले यो सिनेमाले गर्दा चाहिँ, के अरे, गल्ली बोयले गर्दा चाहिँ अनि त्यसपछि त्यहाँ चाहिँ एकदमै त्यो प्रमिनेन्टली नै एक्सप्लोडै भयो।
Yeah.
So Bollywood did help.
So the thing is, of course, like Divine raw there was Naezy also. Let's not forget about him. There was this rapper. There is this rapper called Divine Naezy.
Okay.
On the Naezy raw Divine was the first अब मुम्बईको ऱ्यापर जो चाहिँ अलिकति ब्लो भयो, कमर्सियली मान्छेको आँखाको अगाडि आयो कि। त्यहाँदेखि उनीहरूको अटेन्सन चाहिँ अब बलिउडले पनि पायो, होइन? अन्त त्यहाँदेखि जोया अख्तरले चाल पायो उनीहरूको स्टोरी। त्यहाँदेखि त्यही स्टोरीबाट चाहिँ इन्फ्लुएन्स भएर चाहिँ उनीहरूले गली बोय बनाएको नि त, होइन?
Okay.
अन्त सिन्स गली बोय आएपछि चाहिँ त्यहाँदेखि चाहिँ झन् अब मासेसहरूले त्यसलाई एक्सेप्ट गर्यो क्या। अनि त्यसले गर्दाखेरि डिभाइनलाई पनि फाइदा भयो, त्यहाँदेखि होल हिपहप सिनलाई फाइदा भयो क्या।
हनी सिंह थियो होइन? मैले अस्ति कसको एउटा सोसियल मिडिया यतिकै हेर्दै थिएँ मैले होइन, अनि हनी सिंहले चाहिँ उसले धेरै वर्ष ब्रेक लिएको रहेछ, उसलाई धेरै समस्या परेको रहेछ उसको जिन्दगीमा उसलाई होइन,
Yeah. He went through a lot.
like mentally he was, I think, slightly disturbed as well at one point जस्तो लाग्यो होइन।
Yeah.
I'm sure he was also around before all this, before Gully Boy.
He was like way before Gully Boy. He was there, like doing good shit, bad shit, all the thing. So म चाहिँ लाइक पर्सनली हनी सिंहको चाहिँ स्टार्टिङमा चाहिँ फ्यान थिएन कि, because I was that's like त्यो हुन्छ नि कि वाना बी हिपहप, त्यो के भन्छ, जसको चाहिँ हिपहप नलेज छ हुन्छ नि क्या, त्यसले जज गरिदिइरहेको। I was that kind of a person, होइन? अन्त मलाई पनि लाग्थ्यो कि ए यसले बनाएको गीत हिपहप होइन या के साह्रो हाउडे गीत या this and that भन्ने कमेन्टहरू हानिबस्थ्यो कि। अब जस्तो त्यो के भन्छ तपाईँको मेजोरिटी सबैले त्यही भन्थ्यो, अब म पनि अँ ठिक हो ठिक हो भन्ने क्या, अब त्यस्तो खालको थियो नि त। बट लेटर अन बुझ्दै जाँदाखेरि whatever the kind of songs he was making or the kind of production he was making or the kind of music videos he was making at that point of time, अब उसले चाहिँ गरेकै हो क्या त्यतिको।
हनी सिंह होइन, त्यसो एउटा के पो थियो, ल्याम्बोर्गिनी, गोल्डन ल्याम्बोर्गिनीवाला एउटा भिडियो जमानामा हेरेको याद छ मलाई।
या
गीत त मलाई थाहा छैन, मलाई गीत त थाहा छैन।
गोल्डनवाला, I think blue आइज होला।
ओ त्यो गीत होइन। अनि त्यसपछि मलाई चाहिँ याद छ कि कान्ये वेस्टको अलमोस्ट सिमिलर सिमिलर खाले एउटा गीत थियो होइन। अरे बाफ्रे, यसले त पुरै त्यो कस्तो दामी गरेछ।
जस्ट इमेजिन हो, उसले अब इन्डियामा बसेर चाहिँ त्यो लेभलको प्रडक्सन ल्याइदियो कि। अन्त अब त्यति बेला यस्तो हो नि, कुनै पनि कुरा एकजनाले फर्स्ट गर्दाखेरि सबैले आधी जस्तोले क्रिटिसाइज गर्छै गर्छ कि, समथिङ न्यू कसैले गर्दाखेरि।
Of course.
अन्त हनी सिंहसँग पनि त्यही भएको कि, उसले जब गर्यो त्यहाँदेखि एकदम ब्लो भयो and he was not giving shit about like comments, feedback, जेसुकै होस्, I do it, I'll do it भन्ने खालको क्या।
Yeah, you gotta protect your mind त्यो गर्दाखेरि चाहिँ होइन।
या बट लेटर अन लाइक अलिकति उसको
You really have to protect your mind you can होइन, त्यो गर्दाखेरि चाहिँ होइन कस्तो हुन्छ। I'll give you example. त्यो हनी सिंहसम्म पुग्नै पर्दैन होइन। When I started this podcast, everybody होइन, majority of people were like, अरे कहाँ पडकास्ट हुन्छ नेपालमा, कहाँ गर्न सकिन्छ यहाँ होइन, पडकास्ट हुने अब के भन्छ अरे मान्छेले, पोस्ट कार्ड होइन, पोस्ट कार्ड भन्थ्यो होइन धेरैजना साथीहरूले होइन। अहिले धन्न मैले बुझाउनु परेको छैन होइन पडकास्ट के हो भनेर होइन। अरू साथीहरूले पनि धेरैजनाले गर्नुभएको छ होइन, म धेरै खुसी छु त्यसमा होइन। And more people should do it होइन।
या
More people, everybody should do it. I'll be more than happy for that होइन। I still remember a lot of people give us a lot of feedback about the mic, the specific things that we are using. And like you just said, हुन्छ नि होइन, it is possible कि why not होइन, कसैले बसेर वेस्टमा गरिरहेछ भने हामीले चाहिँ किन गर्न नसक्ने त होइन भनेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो कि होइन।
yes,
But you have to keep a mind very very sane होइन।
yeah, that is like के भन्छ इम्पोर्टेन्ट थिङ्स। अनि त्यो चाहिँ सबसे हार्ड पनि हो क्या, लाइक सेन राख्नु आफूलाई।
हामीले पोस्ट कार्ड बनायौँ by the way, by the way कुरामा यार मलाई याद आएको छ यार, we calling one, we making a post card by the way, making a nice post card so that हुन्छ नि we can like actually go ahead and send out. हाम्रो प्लान के छ अरे पोस्ट कार्डको? Do you remember?
Post card बन्दैछ।
Post card बन्दैछ हाम्रो, making nice post card होइन। अनि त्यसपछि I send to you as well, on air post card कि we're going back on time हुन्छ नि होइन।
On air post card.
We want to use the stamp and then send, write letters and send it to friends के।
okay, अच्छा, yeah, that's interesting though.
We're making it so that we can send it to a lot of friends.
I still remember somebody saying like तपाईँको पोस्ट कार्ड कस्तो राम्रो छ भनेर मलाई कस्तो मन पऱ्यो कि त्यो कुरा हुन्छ नि होइन, मन छोयो कि मेरो होइन। अनि हामीले पोस्ट कार्डै बनाउँदैछौँ क्यारे होइन। So of course anything you start, it takes, people have to adapt to it, right?
त्यो अब हिस्ट्रीमै इक्जाम्पल्सहरू धेरै छ क्या, जसले अलिकति नयाँ कुरा गरेको अनि सोसाइटीले एक्सेप्ट नगरेको होइन। अन्त अब हनी सिंहको कुरा गऱ्यो, लाइक हनी सिंह पनि त्यही हो क्या एउटा इक्जाम्पल। अहिले अब everyone appreciates.
Honey Singh mentally अलिकति अलिकति डिस्टर्ब, मैले बिचमा चाहिँ मैले हनी सिंहलाई चाहिँ देखाएको थिएँ होइन, मेन्टली अलिकति अलिकति डिस्टर्ब होइन, तर अब of course with time. I still remember कि back in the day when lot of boys were pushing hip hop music होइन, I'm talking about like 2002, 2003. My gigs as मैले, I don't know if you know my friend, a very good friend of mine, very very good friend of mine, his name is Manas Kale.
Of course, he was my inspiration back then when I started, like yeah.
Yeah.
एकदमै ठुलो, म त दाईको त एकदमै ठुलो लाइक फ्यान हो नि।
He's a very good, very, very good friend of mine. We meet every year. At least यहाँ चाहिँ हामी every year We sit here, हामी यहाँ बस्छौँ।
Shout out to Manas Dai.
हाम्रो एउटा प्याक्ट के भएको छ भने होइन, त्यसको र मेरो, हामी हरेक वर्ष यहाँसँगै बस्ने, अनि त्यसपछि के अरे हामीले उ गर्ने होइन, yearly recap. So we'll sit on 31st of December and we'll do a whole recap of the year.
अच्छा।
के अरे?
Rewind.
Rewind. We're gonna rewind the year, होइन? Anyways, just saying, back in the day, त्यसलाई पनि भनेको छु मैले, back in the day I went to one of his gigs होइन, 2003, 2004, I can't even remember when होइन, महेन्द्र पुलिस क्लबतिर गरेको थियो यिनीहरूले। अनि looking at that, I was like, oh my God, we have such talent here.
Crazy हो नि। म त I like personally say this to everyone होइन, जब मैले फर्स्ट मेरो दिदीले ल्याइदिएको थियो कि त्यो क्यासेट मेड इन नेपाल भन्ने दाईहरूको एल्बमको, अन्त त्यो एल्बम सुनेर चाहिँ म चाहिँ अब यहाँको ल्याङ्ग्वेजमा भन्नु पऱ्यो भने ठिस परेको क्या अब होइन, कस्तो दामी भन्ने भएको थियो कि back in that time like 2003-4 को टाइममा चाहिँ त्यस्तो मजाको हिपहप थिएछ भन्ने भएको कि। एन्ड अहिले पनि if I have to compare no, like त्यस्तो मजाको एल्बम या त्यस्तो खालको प्रोजेक्ट चाहिँ अहिलेसम्म निस्केको छैन क्या। And I feel like that personally होइन। अन्त that was like next level, A like AB हुन्छ नि त, A part, B part, whole album, I don't know how many tracks were that, 20 tracks probably, सबै दामी के।
First rapper that you met तिमी यहाँ आउँदाखेरि?
यहाँनिर?
कसलाई भेटेको थियो?
You talking about Nepal?
Yeah, when you came here.
नेपालमा त म 4 साल अगाडि आएको पर्फर्म गर्नलाई, पोखरामा थियो न्यु इयरमा, कोही भेटेन त्यति बेला।
यहाँको सिनको बारेमा चाहिँ हुन्छ नि होइन, को कोलाई फलो गर्छ उता सिक्किममा के हुन्छ नि एक हिसाबले चाहिँ, किनभने मैले अस्ति यश कुमार दाजु हुनुभएको थियो होइन, अनि उहाँ आइसकेपछि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि उहाँले भनेपछि मैले रियलाइज गरेँ कि मैले मेरो जिन्दगीको पहिलो कन्सर्टै मैले सिक्किममा गरेँ भनेर उहाँले भन्नुभयो कि होइन, म यहाँ मेरो करियर सुरु हुँदै थियो तर त्यहाँ मेरो करियर अगाडि बढिसकेको रहेछ होइन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो कि।
हो, त्यहाँ त नेक्स्ट लेभल हाम्रो यश कुमार दाईको गीतहरू त नेक्स्ट लेभल सुन्थेँ नि पहिला, मैले कति सुन्थेँ अब त्यो टाइममा जब गाउँ बस्तीमा त झन् कति चल्थ्यो चल्थ्यो तपाईँको धेरै।
मैले सोध्न खोजेको चाहिँ अड्याप्ट यहाँ केही रिलिज भयो भने यहाँबाट के आयो भने होइन, अड्याप्ट चाहिँ एकदम छिटो गरिहाल्नुहुन्छ जस्तो लाग्यो कि मलाई सिक्किम दार्जिलिङको साथीहरूले चाहिँ एकदमै छिटो music.
because हाम्रोमा तपाईँको म्युजिकको उयो छैन नि त, सोर्सै छैन कि, whatever comes it comes from Nepal होइन। अहिले त अब अलिअलि मान्छेहरूले गरिरहेको छ त्यहाँबाट पनि, तर त्यो टाइममा त जति पनि आउँथ्यो यहीँबाट आउँथ्यो नि त, जति पनि आर्टिस्टहरूको जति पनि नेपाली गीत हामी त अन्त कस्तो खुसी भएर नेपाली हो भन्ने गीतदेखि लिएर होइन, त्यहाँदेखि अब जति पनि नेपालको एसोसिएटेड गीतहरू हुन्छ नि, we used to sing it so proudly कि because that's the only song हामीले सुनेको त्यही हो क्या अब होइन। बादमा रियलाइज भयो कि ओ हामी त नेपालको होइन रहेछ भन्ने भयो होइन। त्यति बेला पनि we used to like pocket like गीतहरू के, जस्तै राजु लामाको त्यो गीत के अरे मेरो नेपाल
मेरो नेपाल,
कति दामी गीत छ नि अब होइन। सो अब सोर्सै त्यही छ क्या अब, जति पनि गीत आउँछ त्यो सबै यतैबाट आउँथ्यो। अन्त हामी चाहिँ एक्साइटेड भइहाल्थ्यो कि नयाँ गीत आयो कि सुनिहाल्ने, नयाँ गीत आयो कि तपाईँले भनेपछि एडप्ट गरिहाल्ने क्या। सो यश कुमारसँग पनि त्यही भएको।
तिमीलाई मलाई म अनि उहाँले मेसेज पठाउनु भएको थियो कि होइन, के अरे अस्ति आफ्टर this podcast मैले भर्खर हेरिरहेको थिएँ होइन, I should say this होइन सबैजनालाई, हाम्रो Bhandari ma'am हुँदो रहेछ, उहाँले मेसेज पठाउनु भएको थियो होइन। सञ्जयजी, thank Yash Kumarji for mentioning Sangram Hall, I am the owner भनेर चाहिँ उहाँले मेसेज पठाउनु भएको थियो कि होइन। अनफर्चुनेटली बन्द भयो, तर अब हेर्नु प्रयास गर्नेछौँ हामी कसरी चाहिँ हामीले प्रब्लम खोल्न सक्छौँ कि होइन भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो होइन।
अच्छा।
बडो इन्ट्रेस्टिङ लाग्यो मलाई यो कुरा पनि हुन्छ नि। थाहा छ, तिमीले भन्दा भन्दै मैले एकचोटि झट्टै रियलाइज गरेँ कि होइन, the moment when I was like हुन्छ नि ओ भनेर कि त्यो सुपर प्राउड मोमेन्ट चाहिँ कतिखेर थियो भन्दाखेरि चाहिँ होइन, म सिक्किम अस्ति जाँदाखेरि होइन, जाँदै गर्दाखेरि हो कि फर्किँदाखेरि हो, म कन्फ्युज भएँ होइन। एउटा टर्नमा चाहिँ होइन ठुलो पोस्टर छ कि वाइवाईको पोस्टर छ कि, you know what I'm talking about, right?
Yeah. Why? Yeah.
ठ्याक कुन ठाउँ चाहिँ मलाई थाहा छैन होइन, अब त्यो बाटो मलाई भन्न सक्दिनँ होइन। ठुलो वाइवाईको पोस्टर थियो कि होइन, अनि I felt so proud कि we have YY there भनेर कि होइन।
अच्छा। YY is everywhere, bro. What are you talking about? Sikkim त उहीँ पर हो। YY is everywhere.
That is so true, that is so true. त्यो झट्ट हुने रहेछ कि त्यो हुन्छ नि होइन। As soon as saw that, oh man, that's so cool भनेर होइन। I was texting a friend of mine हुन्छ नि।
Yeah, I can understand.
Yeah, no, I totally get it. I totally understand. Tell every
म हिजो त्यस्तै भएको त यहाँनिर आउँदाखेरि कुनै के भन्नु सिक्किमको रेस्टुरेन्ट रहेछ कि यहाँ कता
ठमेलमा छ, ठमेलमा छ होइन, ठमेल एक तल्ला माथि भने होइन, एक तल्ला माथि गएर खाएको छु नि मैले त्यहाँले, स्याबाले खाएको छु मैले त्यहाँ गएर।
थमेलमा। ए अरे सिक्किमको रेस्टुरेन्ट, यस, ए है, त्यो देख्दाखेरि मलाई पनि त्यस्तै भयो क्या, अरे यहाँ पनि रहेछ रेस्टुरेन्ट सिक्किमको भन्ने भयो, समबडी एटलिस्ट भन्ने खालको नि।
That's good, man. It's right here, bro. Sikkim's right here, brother.
Sir.
Sikkim's right here. Hold on, hold on. Sikkim's right here. Oh, shit. उसले मलाई यो पनि दिएको थियो। यो त बिर्सिरहेँ मैले। He gave me this too. Okay, did I buy this? I got confused. होइन? But this and then I have one more thing, man. I want to show you. Darjeeling too, brother.
Oh.
I got Darjeeling and Sikkim right here. I've never been, man. I'd love to show. कस्तो खाले सो हुन्छ उता हुँदाखेरि चाहिँ what kind of shows mostly happen?
Like गिग्सहरू भन्नुभएको?
Like कहाँ हुन्छ आजकल गिग्सहरू कहाँ हुन्छ?
आजकल त पुरा हुन्छ या, फेस्टिभल्सहरू भइरहेको हुन्छ।
What's the biggest festival there?
Well, भन्नु सकिँदैन हौ। There is like मेलामा हुन्छ कि एउटा जोरथाङमा तपाईँको माघे मेला भन्ने हुन्छ। It's like big big thing यहाँ, त्यहाँनिर आर्टिस्टहरू आउँछ धेरै बाहिरबाट, अनि त्यो हुन्छ। Then they used to have this Red Panda festival, winter carnival
यो सबैजनाले भन्नु, red panda is the official animal of Sikkim and then the official tree of Sikkim is rhododendron रहेछ होइन, लालीगुराँस रहेछ होइन।
Sikkim. Yeah, yes.
त्यो मैले कता पढाएको थिएँ जमानामा जस्तो लाग्यो मलाई, if I'm not mistaken है। सो रेड पान्डा फेस्टिभल, अनि त्यसपछि what kind of gigs do you get to do or do you want to do तिमीलाई चाहिँ उता?
म त नर्मली लाइक चल्छ, जे पनि चल्छ मलाई चाहिँ। तर खासै भन्नु पऱ्यो भने चाहिँ I prefer like फेस्टिभल्सहरू, festivals in the sense कि लाइक प्रपर आउटडोर लाइक सोजहरू हुन्छ नि त्यसमा, because त्यसमा चाहिँ I feel like मान्छेहरूले इन्जोय गर्छ क्या। क्लबमा पनि अफकोर्स इन्जोय गर्छ, बट क्लबमा चाहिँ कस्तो हुन्छ भने ज्यादातर होइन, you're just playing for like bunch of drunk people के, you know what I'm saying? Like त्यो एउटा यस्तो वान एन्ड वान कनेक्सनै हुँदैन क्या। अन्त त्यो मलाई चाहिँ त्यस्तो फिल भयो कि क्लबमा आएपछि like we have to wait for them to हुन्छ नि के हो, फर्स्ट अलिकति ड्रङ्क हुनुन्जेलसम्म we have to wait and we have to perform for them. त्यो चाहिँ अब that's not what I want to do हुन्छ नि। I want to like, मलाई चाहिँ मेरो ड्रिम कन्सर्ट चाहिँ कस्तो हुन्छ भने नि, like just this tiny room होइन, 10-20जना यसो भुइँमा बसिरहेको, म टक्कै यता चेयरमा बसिरहेको and just playing guitar and just singing and talking with them and just connecting. त्यो चाहिँ मलाई गर्नु मन छ क्या। That is like my, म अस्तिदेखि प्लान चाहिँ गर्दैछु, तर I don't know, I really want do that. Just like selective fans के, who really love my music, उनीहरूलाई उनीहरूको बरु आउने जानेको खर्च उठाइदियो होइन, त्यहाँदेखि बोलाएर let's talk, let's have a good time,
That's a good one, man. We should, X, what do you think? Should we do a session like that? What do you think?
रमाइलो हुन्छ नि त्यो।
Like, कतिजना, 50जना, कतिजना गर्ने?
रमाइलो हुन्छ त्यो, पोसिबल छ। थोरै गर्ने गऱ्यो भने
20जना,
या,
20-25जना
20-25जना,
this is like मोर उयो क्या अलिक।
त्यसरी ठिक्क हुन्छ।
1 to 1 होइन? We got to like super fans And then super friends, let's not call them friends, super friends होइन, सुपर फ्रेन्ड्स 20-25 जना होइन। That'd be nice, good idea, bro. Can I take it from you?
Yes, sir. Why not? I think everyone should do it.
Alright, there you यस्तो हुन्छ कि I learn from my guest every single day कि होइन। अनि त्यसपछि केही मन पर्ने हाल्ने बित्तिकै म लिइहाल्छु कि हुन्छ नि होइन, तर म माग्छु फेरि होइन।
Yeah.
That'd be a good idea. We should totally do it so that we could sit with people can give feedback straight face up, even though I avoid comment section. तिम्रो record company, tell everybody a little bit about that.
So it's Kauso Records भन्ने छ।
काउसो भने के हो?
काउसो चाहिँ बेसिकली अब भन्नु पऱ्यो भने, सो अघि लाइक मेरो पास्टमा गयो भने स्टार्टिङदेखि मलाई त्यो गिल्ट थियो कि मैले चाहिँ मेरो आमा बाउको लागि त्यस्तो खासै केही गर्नु सकिनँ भन्ने खालको क्या। अन्त त्यो गिल्ट थियो। अन्त त्यही भएर चाहिँ जब मैले यो स्टार्ट गरेँ नि, I was like ठिकै छ, म मेरो मम एन्ड ड्याडको लागि के गर्छु भन्ने फिल भएर चाहिँ I kept this name. So basically this name is like a combination of my mom and dad's name. अन्त मेरो ममको नाम चाहिँ कौशिला हो, Kaushila Pradhan Bhutia, and my dad's name is Sonam Bhutia. So it's like KUNSO, so it's like Kauso. अन्त काउसोको त लाइक लिटरल मिनिङ पनि हुन्छ नि त।
के हो त्यो?
काउसो भन्ने किरा हुन्छ नि एउटा, याद छैन?
ए र
देखेको थिएँ मैले युट्युबहरूतिर यतातिर पनि युज गर्दो रहेछ त्यो वर्ड, तर हाम्रो त्यहाँ चाहिँ अब काउसो भन्ने चाहिँ धेरै युज गर्छ क्या।
ए।
काउसो भन्ने एउटा उत्तिसको रुखमा तपाईँको यस्तो लाइनमा बस्ने किरा हुन्छ क्या।
ओके।
त्यो किरा चाहिँ अब भिजिबल हुँदैन यसरी देख्दाखेरि चाहिँ, तपाईँ जब जङ्गलमा जान्छ त्यति बेला चाहिँ गल्तीले लाग्यो भने चाहिँ घिनलाग्दो चिलाउँछ क्या, चिलाएर एकदम ठुल्ठुलो ऱ्यासेसहरू हुन्छ। सो that is काउसो। त अब त्यसलाई चाहिँ स्ल्याङमा चाहिँ मान्छेले युज गर्छ क्या। अब काउसो चाहिँ अब जो अब रेबल टाइपको हुन्छ नि, रेबल इन the sense कि अब तपाईँको ग्रुपमा एकजना इडी गर्ने मान्छे छ अरे होइन, अल्छी लाग्दो मान्छे छ भने चाहिँ ए काउसो आयो भन्ने हुन्छ नि।
ए हो र?
That's how we use it. अन्त अब त्यो वेमा पनि I took it क्या। अब Kauso Records is like someone जसको काम देख्दाखेरि चाहिँ मान्छे जल्छ हुन्छ नि, that way. So yeah, Kauso Records is that. अन्त मैले यो स्टार्ट गर्नु चाहिँ like I started in like 2016हरूतिर as a Facebook page के। फेसबुक पेजमा चाहिँ it was Kauso Entertainment. अन्त त्यो खोल्नुको मेन कारण चाहिँ के थियो भने त्यो टाइममा चाहिँ अब since I had like couple of tracks होइन, अन्त I used to send it to like लेबल्सहरूलाई, लेबल्सहरूमा pitch गर्थेँ क्या, मेरोमा यस्तो छ भनेर, भलै जेसुकै हो जसोसुकै होस् आफूलाई त राम्रै लाग्थ्यो नि त ट्र्याक। अन्त पिच गर्थेँ, त्यहाँदेखि उताबाट रेस्पोन्स नआउँदाखेरि चाहिँ I like fuck it, I'll do it myself भन्ने भयो क्या। म आफै बरु आफूलाई प्रमोट गर्छु भन्ने भयो क्या। Then I started Kauso Entertainment फेसबुकमा, and I promoted myself like anonymously हुन्छ नि।
Crazy. No.
अब मैले केही गीत निकालेँ भने काउसो एन्टरटेनमेन्टले सेयर गरिरहेको होइन, अन्त हरेक मेरो पोस्टरमा मुनिपट्टि काउसो एन्टरटेनमेन्ट लेखिरहेको होइन, काहीँ न काहीँ यताउता मान्छेलाई देखाइरहेको कि काउसो एन्टरटेनमेन्ट हो भनेर। अन्त for like couple of years people were thinking कि there is this Kauso Entertainment who is promoting UNB भनेर, बट they didn't know कि म आफैले चलाइरहेको छ भनेर क्या। अन्त so that's what I did.
You fake it till you make it, brother.
That's what I did. Then like 2017मा चाहिँ then I started like च्यानलै, युट्युबमा च्यानलै ओपन गरिदिएँ क्या। होइन अब चाहिँ I do it like officially भनेर युट्युबमा च्यानल गरेर त्यहाँदेखि चाहिँ I started putting content मेरो हालेँ। त्यहाँदेखि I did that mashup with my friend, त्यहाँदेखि एकदमै ब्लो भयो, त्यहाँदेखि युट्युबमा पनि राम्रो भयो। त्यहाँदेखि उता चाहिँ मैले मेरो आफ्नो पर्सनल च्यानलै छोडिदिएँ क्या।
Of course, I'll get into MTV Hustle and all those things, होइन? एक मलाई भन त, हिन्दीमा गीत गायो भने चाहिँ होइन, त्यो के भन्छ त्यसलाई, भ्युज त्यो अटोमेटिकली नै म्यासिभ हुने हो?
हिन्दीमा गाएँ भने त्यस्तो होइन,
अँ, यो हिन्दी सङ्ग्स are like त्यो हुन्छ नि, त्यो भ्यू हिसाबले कि त्यो एकदम त्यो मैले बुझ्न खोजेको हो कि यो कसरी, how does it work?
कहाँ होइन नि, त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँले हिन्दीमा गायो भने भन्नुहुँदैछ
अथवा अङ्ग्रेजीमा गायो भने होइन भन्नाले the okay होला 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 एक्स do this language, संसारमा सबसे धेरै इङ्ग्लिस बोल्ने मान्छे होला होइन, त्यसपछि हिन्दी, चाइनिज त्यही त होला नि होइन, मोस्ट प्रब्ली होइन, because there's so many people होइन।
कहाँ हो त्यो त I don't think so यार।
So I'm just trying to त्यो डेमोग्राफिक हिसाबले के होइन।
होइन नि, स्पेनिसहरू पनि पुरा छ नि।
स्पेनिस, अँ, स्पेनिस टु होइन, फाइनल त मान्छेले संसारमा सबसे धेरै ल्याङ्ग्वेज, सबसे धेरै के बोल्दैछ, why am saying this होइन, I'm just trying to understand के हुन्छ नि होइन, किनभने मैले चिन्ने, अब मैले चिन्ने भने यसरी बुझौँ, let me rephrase that, there friends I know होइन, who just want to do English songs होइन, or just want to go and do specific things, होइन? अब पछि गइसकेपछि मेबी अर्को 50 वर्षपछि कसैले चाइनिज मात्र गर्न खोज्ला, होइन? लाइक त्यो त अलिकति हुन्छ नि, फोकस्ड भएर हुन्छ नि, होइन? So okay,
Chinese, oh, third
English first language 372.9 million, होइन? टोटलमा 1.4 बिलियनले चाहिँ, ओके, जस्ट पज है, 1.4 बिलियनले चाहिँ इङ्ग्लिस बोल्दो रहेछ। म्यान्डरिन चाइनिज रहेछ 1.118 बिलियन। हिन्दी रहेछ त्यसपछि, होइन? त्यो चाहिँ 602 मिलियनले बोल्दो रहेछ। एन्ड then it's Spanish, होइन, 548.3, and then it's French, 274.
What? Bengali is 272 million?
272 million. अझ तल जाऊ त, रसियन, पोर्चुगिज, नेपाली कति रहेछ हेर न। छ नेपाली?
नेपाली त थोरै होला।
तल जाऊ एक्स, मराठी रहेछ त्यहाँ, जापानिज, मराठी, तेलुगु।
आधी जस्तो त इन्डियन ल्याङ्ग्वेजेसै रहेछ।
इरानियन, पर्सियन, हाउसा भन्ने ल्याङ्ग्वेज पनि रहेछ। ल हेर त्यहाँ, हाउसा भन्ने पनि रहेछ। नेपाल जस्ट त्यो उ गर त बाबु, सर्च गर त, कन्ट्रोल एफ गरेर सर्च गर त, नेपाल कता छ भनेर, नेपाली भनेर हेर त कतापट्टि रहेछ। जस्ट ट्राई that त। थाई पनि रहेछ, हेर त नम्बर 33मा। भोजपुरी, अरे बाबा, भोजपुरी रहेछ 35 नम्बरमा, होइन? नेपाली छ ठ्याक्कै।
पपुलेसन धेरै भएर होला।
भेट्छ त्यो त। Do we find it? कता तल? ओके, 45सम्म चाहिँ हामी पढ्दैन रहेछौँ, होइन? एनिवेज, 45मा चाहिँ लिङ्गाला रहेछ, होइन? I'm just trying to understand कि त्यो यो it doesn't work this way होला कि मोस्ट प्रब्लली हुन्छ।
होइन, त्यो अब एउटा एडभान्टेज हो कि if you like, for example, तपाईँको इङ्ग्लिस गीत छ भने प्रब्ली लाइक त्यो लेभलमा मान्छेले सुन्नु सक्छ, त्यो अडियन्सले पनि सुन्नु सक्छ जसले हुन्छ नि सायद तपाईँको नेपाली नबुझ्ला। त्यो एउटा फ्याक्टर हो अफकोर्स कि त्यसले पनि भ्युज बढ्नु सक्छ।
नेस्टीले के अरे, के ल्याउँछु भनेर, नेस्टी ग्रामी ल्याउँछु भन्दै थियो नेस्टीले, होइन? You know Nasty? You know Nasty? नेस्टीले भने होइन, X, was it Nasty was saying?
Nasty नै हो, नेस्टी।
नेस्टी हो नि, होइन? Try to bring Grammy to Nepal भनेर, होइन?
That's good though, that's really nice. त्यो माइन्डसेट हुनु नै एकदमै ठुलो कुरा हो क्या, त्यो लेभलमा सोच्नु। भले अब त्यो लेभल कहिले आउँछ त्यो थाहा छैन, तर त्यो सोच्नु नै एकदम ठुलो कुरा हो क्या।
तिमीले कुन कुन ल्याङ्ग्वेजमा गीत बनाएको छौ?
मेरो त त्यही हो, नेपाली हिन्दीमा मात्रै हो। अब इङ्ग्लिस चाहिँ मेरो त्यस्तो भोकाबुलरी राम्रो छैन, अनि त्यही भएर म ट्राई पनि गर्दिनँ। अन्त हिन्दीमा पनि मैले गर्नुको मेरो आफ्नै रिजन छ क्या।
अफकोर्स।
त्यही रेसियलवाला थिङ, because अब इन्डियामा बसेर अब like being an Indian Nepali or हुन्छ नि, इन्डियामा बस्ने भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले आफूलाई एक्सप्लेन गर्नु धेरै गाह्रो छ क्या, लाइक who we are भन्ने पाराले नि, को हो तिमीहरू भन्ने। इन्डियाले भन्छ तिमीहरू नेपालको हो, नेपालकोले भन्छ तिमीहरू इन्डियाको हो, हामी हो कहाँको भन्ने खालको फिल हुन्छ क्या। अन्त त्यो कुरा चाहिँ मलाई एकदमै लाग्यो कि स्टार्टिङदेखि, when I was in working in Domino's, त्यति बेलादेखिकै लागेको मलाई। अन्त सो त्यो कुरालाई चाहिँ अब मैले चाहिँ सोचेँ कि होइन, यो यसको बारेमा त कुरा गर्नैपर्छ भने, and at the same time I'm a rapper, so I have this platform भन्ने भयो कि। अन्त सिन्स सोच्थेँ फेरि अरू आर्टिस्टहरूले चाहिँ किन कुरा नगरेको भन्ने फिल हुन्थ्यो कि मलाई, because there are Nepali artist from my region, होइन, who is like popular and probably they are facing the same thing, but they are not talking. ठिकै हो, म कुरा गर्छु भन्ने भयो कि। अन्त सो त्यो कुरा चाहिँ म नेपालीमा गर्थेँ, होइन, तर त्यो कुरा त नेपालीलाई भन्ने कुरा होइन नि त, होइन? जसले नेपाली बुझ्छ उनीहरूलाई सुनाउने कुरा होइन क्या त्यो कुरा मैले जे भन्नुपर्ने। अन्त मैले भन्नुपर्ने, मैले सुनाउनु पर्ने, मैले म्यासेज दिनुपर्ने मान्छेहरूले त फेरि नेपाली बुझ्दैन, होइन? You know what I'm trying to say, like, होइन?
Of course.
अन्त त्यहाँदेखि चाहिँ I felt like होइन, मैले हिन्दीमा चाहिँ भन्नै पर्छ भन्ने भयो क्या। अन्त सो त्यति बेला चाहिँ then I decided कि no, I'll make an like whole project in Hindi, होइन? अन्त the main topic gonna be like this only भनेर। So I dropped an EP called Made in Yeah, so Made in India चाहिँ मैले त्यति बेला ड्रप गरेको।
Made in India.
अन्त my main topic was कि हुन्छ नि, like we are also Indian, होइन, हाम्रो आइडेन्टिटी क्राइसिस छ, त्यसको बारेमा नि, we are not made in China, whatever whatever, जुन चाहिँ हामीलाई
मेड इन चाइनै गरेको थियो, मेड इन चाइना नै।
नै।
होइन, made in China.
So त्यो कुराहरू चाहिँ मैले त्यो टपिकमा, and at the same time अब मलाई नेपालबाट पनि त्यो क्रिटिसिजम आइबस्थ्यो कि don't sing in Nepali, तँ नेपाली होइन, त्यस्तो खालको कुराहरू क्या। अन्त ज्यादा जस्तोहरूले धोती धोती भनेर कमेन्ट हिर्काइबस्थ्यो मलाई।
तिमीले गीतै बनाइदियो।
मैले गीतै बनाइदिएँ कि धोती भनेर। अनि त्यसमा चाहिँ that last track was for all my haters from Nepal भन्ने पाराले नि। अरू छ पाँचवटा चाहिँ इन्डियाकोहरूलाई थियो, एउटा चाहिँ नेपालकोलाई पनि यस्तो कन्ट्रिब्युसन त्यस्तो पाराले। अन्त that's why I started rapping in Hindi क्या। अन्त हम भी क्या कम है भन्ने ट्र्याक पनि that was from there only, त्यही इपी, त्यही प्रोजेक्टको। अन्त
एमटिभी हसलले कसरी लियो त्यो कुरा?
उनीहरूले एकदम त्यसमा चाहिँ के भन्छ, सपोर्ट गरेको उनीहरूले। अन्त मेरो मेन मुद्दा नै त्यो थियो क्या त्यहाँ जानुको पनि। उनीहरूले मेरो डल्लै, because we had a long like audition and interview no, त्यति बेला पनि I said the same thing कि me being from the North East and also me being from like in Nepali community, हाम्रो चाहिँ आइडेन्टिटी नै छैन रहेछ भन्ने फिल भयो मलाई, होइन। अन्त त्यही माथि almost 80% of the Indian people हुन्छ नि, from the other side of the region don't know about the North East के। अन्त उनीहरूलाई आइडिया नै छैन के, त्यहाँनिर कस्तो मान्छेहरू बस्छ, त्यहाँनिर को बस्छ। अब हामी जस्तो मान्छेहरूलाई त उनीहरूले इन्डियन गन्दैन हुन्छ नि। त्यस्तो पाराले चाहिँ त्यो जुन चाहिँ आइडिया छ, त्यो कुराले चाहिँ मलाई एकदमै खट्केको हो क्या। अन्त त्यही थियो मेरो रिजन चाहिँ। अन्त मैले ठक्कै त्यो इपी बनाउनेको बादमा नै यो कुरा भएको नि त हसलको। अन्त मलाई चाहिँ अब यस्तो लाग्यो कि हसलमा जानु चाहिँ अब मेरो लागि एकदमै एडभान्टेज हुन्छ, because I can spread the same like त्यो जुन चाहिँ मेरो टपिक छ, त्यो चाहिँ अब मासले सुन्नु सक्छ भन्ने भयो क्या। एन्ड I think त्यो भयो पनि हुन्छ नि।
Did they invite you back?
No, they didn't.
Okay. Yeah. बम्बेमा चाहिँ कस्तो रहेछ त एक हिसाबले भन्नुपर्दाखेरि क्या, how is Bombay like, how is the scene in Bombay if you want to get into Bombay?
त्यस्तो मलाई त्यस्तो डिटेल्समा त याद छैन। एन्ड बट लाइक म्युजिक चाहिँ ओभर राम्रो छ क्या त्यहाँनिर, since it's a capital of like Bollywood and music होइन, मनी एकदम क्यापिटलै छ क्या त्यहाँ चाहिँ। अब like people are surviving through music in a big way. पैसा धेरै छ त्यहाँनिर, अन्त काम धेरै छ, होइन।
टी सिरिज होइन, एक संसारको सबसे ठुलो च्यानल
आउने
टी सिरिज हो।
सबैमा होइन, स्पोटिफाईमादेखि लिएर सबैमा होइन, सबै डिजिटल प्लेटफर्ममा टी सिरिजै सबसे ठुलो छ क्यारे होइन, if I'm not mistake.
400 something, 400 something छ जस्तो लाग्यो।
युट्युब मात्र पनि भने होइन मैले, टी सिरिजको इको सिस्टम नै संसारकै सबसे ठुलो डिजिटल इको सिस्टम हो जस्तो लाग्छ है मलाई। If I might be completely wrong on this होइन, जस्ट डबल चेक this त। कति कन्टेन्ट होला त भने कि मैले।
Just imagine no, like putting like 10, 12 like content every day.
I think they do more than that.
Hours आवर्समा आइरहेको हुन्छ क्या।
T सिरिजको।
And imagine no, it's just like T Series, T Series Bhojpuri, T Series Marathi, T Series कुनै के, there is like T Series everywhere हुन्छ नि।
ए हो र, त्यस्तो छ।
एन्ड तपाईँले जुन चाहिँ सब्सक्राइबरको कुरा गर्छ, त्यो त मेन टी सिरिजको हो क्या।
ए हो र।
अझै त्यो तल तलको त अझै कति छ।
म अहिले यसपछि मिस्टर बिस्टको भन्नु लागेन। मिस्टर मलाई टी सिरिजको झगडा चाहिँ कसरी थाहा भयो भने प्युडिपाईसँग झगडा गरेको थियो कि
मैले पनि त, हामीले पनि त्यही पाराले थाहा भएको,
टी सिरिजको बारेमा।
Because हामी कहाँ त्यो कसले कति सब्सक्राइबर त किन गनी बस्ने त। त्यति बेला चाहिँ अब सिन्स हाइप भयो, अन्त अरे यस्तो हो भन्यो, त्यहाँदेखि we start checking out no.
What the hell is this भनेर के टी सिरिज खास के हो हेर, एक्सप्रेस टी सिरिजको विकिपिडिया खोला त, since we're in this topic होइन।
T Series was like पहिला भजनहरू गर्थ्यो हाम्रो, के थियो, यस, I think Gulshan कुमारै हो।
गुलसन कुमार हो कि त्यस्तै?
या, जुन चाहिँ भजनहरू हुन्थ्यो। So he started this T Series for यस्तै कन्टेन्टको लागि, खासमा चाहिँ भजनहरू हाल्नु लागि होइन। त्यति बेला त युट्युब सिट्युब थिएन नि त, वाज क्यासेटवाला सिन, सो पब्लिसिङ उयो थियो त्यति बेला,
हेर त के रहेछ T Super Cassette Industries Private Limited भन्दो रहेछ नि त होइन।
if I'm not wrong. See,
Super Cassette Industries Private Limited doing business as T Series होइन, Indian music record label and film production company founded by, okay, there you go, founded by Gulshan Kumar in 1983, गर्न way before we were born होइन।
Gulshan Kumar
Bollywood music tracks, indie pop होइन। So T Series is India's largest music record label. Okay. Sony Music, Zee Music, God knows के के हो होइन। And T Series also owns and operates the most viewed and the most subscribed YouTube channel with over 233 million subscribers.
हो र।
होइन, 212 billion views, brother. Jesus. होइन, it's एकछिन। Kumar, initially a fruit juice seller in Delhi, Founded T-Series, there you go, to sell pirated Bollywood songs before the company eventually began producing new music. So you're selling juice, bro. You gotta sell Domino's, brother.
होइन?
You gotta start from somewhere.
Yes, sir.
Wow, man. Wow. But it was a very tragic death of Gulshan Kumar. From what I remember, मलाई याद भएको चाहिँ होइन।
Now see, fast forward right now, T series is like next level.
It is definitely next level. त्यहाँ अरू के हो के मात्र अर्को के भनेर तिमीले अर्को के कसको कुरा चाहिँ मैले यस्तो यस्तै खानेमा ए मिस्टर बिस्ट होइन, बिस्ट थाहा छ?
Mr.
मिस्टर बिस्ट सुनेको छ?
Beast, yeah, like
Mister Beast is going to be a trillionaire होइन, for sure.
the one who has like 100 some plus subscribers, no?
Mr. Beast, just double check this है। Mr. Beast is definitely going to be a billionaire, bro, होइन? The first YouTuber billionaire त्यही व्यक्ति हो होइन? अनि
134 million.
34 million subscribers.
134 million subscribers, and then he's going to be a billionaire, bro. Most probably he already is, होइन, worth $1 billion. But at one point, Mr. Beast is definitely going to be a trillionaire if he goes in this same track भन्ने हेर्दै थिएँ कि म सोध्छु कि कहिले काहीँ हुन्छ नि होइन, like the same thing कि digital, if digital was not here, you'd be not here, probably I would be not here.
Yeah. Yes, probably. Because art गर्नु सक्थेन होला सायद के, जे पनि हामीले गरिरहेको छ त्यो। म त त्यही सोच्छु कि लाइक we are एकदमै लक्की एरामा छ क्या हामी। Everything is so easy and हुन्छ नि, हामीलाई चाहिएको के हो? अडियन्स होइन?
Sure.
अन्त सानोतिनो के भन्छ सामानहरू, त्यो त ठिकै छ, त्यो त अब ब्याकग्राउन्डको कुरा भयो। हामीलाई मेन मुद्दा त त्यो हो नि त, अडियन्स। अन्त कस्तो इजी छ क्या अडियन्ससँग कनेक्ट गर्नु आजकल, होइन? अन्त त्यो कुरा चाहिँ अब आजकल सोच, I don't know, अब पहिलाकोहरूले कसरी गर्थ्यो क्या, अब क्यासेट्सहरू लाइक एकदम हुन्छ नि बेचेर पुऱ्याउनु एन्ड अल हुन्छ नि, त्यो सबै कुरा गर्नु मेरो दिमागमा चाहिँ थिएन कि। एन्ड I think जसकोमा अलिकति पैसा छ, जसकोमा जसले गर्न सक्छ, सायद उनीहरूले मात्रै गर्थ्यो होला कि। एन्ड प्रब्ली एकदम ट्यालेन्टेडहरूले गर्नु सक्थ्यो होला। हामी जस्तो जसको इच्छा छ, जसलाई गर्नु मन छ, तर त्यस्तो खतरा ट्यालेन्ट छैन, होइन?
कनेक्सन छैन।
या त्यस्तो छैन भने हामी त अन्त त्यही हो नि, अब इच्छामै सक्थ्यो हुन्छ नि, कि मलाई गर्नु मन थियो भन्ने मात्रै हुन्थ्यो होला सायद।
अहिले very well said, very very well said होइन। अहिले everybody has a voice के, and I'm glad about that. I don't know about others होइन। एटलिस्ट यो देशमा बस्दाखेरि चाहिँ लोकतन्त्रमा बसिरहेछौँ हामी होइन, र कसैले केही भन्न चाहन्छ भने त्यो व्यक्तिले भन्न पाउनुपर्छ भन्ने मेरो ठुलो, हाम्रो एउटा ठुलो के भनौँ यसलाई, हाम्रो एउटा ठुलो एजेन्डा भन्नु मन छैन मलाई, हाम्रो एउटा ठुलो कुरा हो भनौँ न होइन, कि सबैको आफ्नो एउटा आवाज होस् भन्ने होइन।
Voice.
Everybody should have a voice and I'm a big believer in that होइन, because I have a voice, that means that I am not the only person who should have a voice. Everybody should have a voice.
Yeah.
If you want to voice your opinion, you need to be able to voice your opinion होइन, and you can do it through any medium that's available to you. र आजको दिनमा डिजिटल भएको कारण होइन, people can share their opinion. It can be लेखेर हुनसक्छ, बोलेर हुनसक्छ होइन, ऱ्यापै गरेर हुनसक्छ थ्रु म्युजिक होइन।
Yeah.
Of course there were times when people were not allowed to do it होइन, A certain few होइन were handpicked and chosen to probably do it होला होइन।
Yeah.
अनि
Certain people were able to do it, okay? Not everyone.
not everybody, and at least now, like, we're not losing out on talent and we're not losing out on opinions and we're not losing out on people's voices होइन।
Yeah. Right.
And I'm glad that there's a new medium of voice, at least through this podcast too.
Mm-hmm.
And I'm glad that there are so many friends who are starting a medium like this where they can share होइन।
Right. Mm. Right.
यहाँ चाहिँ तिमीलाई भन्नुपर्दाखेरि बाँधिएको धेरै बाँधिएको हो कि होइन। अनि त्यसपछि अहिले आएर at least what I tell young people is होइन, somebody who's like young, somebody is 18 right now हुन्छ नि होइन, I tell them, voice your opinions होइन, सेयर गर आफ्नो मनको कुरा होइन।
Mm. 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 Yeah. Mm.
If you cannot share it with के अरे यो family member, share it with friends होइन, share your talent, put it up digitally हुन्छ नि होइन।
Yeah. Mm.
You can put it on Facebook, you can put it on TikTok, you can put it on के अरे YouTube, you can anything.
Reels, yeah.
भोलि गएर त अर्को 50वटा आउँछ यस्तो होइन, जहाँ लगेर राख्दै पनि हुन्छ होइन।
Yeah.
तर एक्सप्रेस your self के होइन, expressing yourself is Something that's very very big with me, and I tell young people that all the time के हुन्छ नि, and I'm glad हुन्छ नि होइन, कतिजना lot of people, friends come up to me, send me messages and tell that you're source of inspiration भनेर भन्छ कि।
Mm.
I'm like, I don't know about that, but you are the source of inspiration that I come here and sit with talented people like you हुन्छ नि होइन, to understand you हुन्छ नि होइन, where I get to learn.
Right. Right.
तिमी यहाँ आएको कारण मैले कति थोक सिकिसकेँ होइन, त्यो मेरो लोभ पनि हो कि त्यो हुन्छ नि होइन, because I get to study and I get to learn so many things from you हुन्छ नि, and if somebody is getting inspired while they're listening to us or watching us, I'm glad.
Yes, probably. Yes. त्यही त्यही त्यही। Yeah. त्यही यो कुरामा I want to add something के।
Yeah.
यो इन्सपिरेसनवाला चाहिँ तपाईँले भनेको सबैले सोधिबस्छ नि त कि तपाईँको को इन्सपिरेसन को हो, यो त्यो भनेर, every time in every field होइन। अन्त मलाई चाहिँ के लाग्छ भने लाइक इन्सपिरेसन चाहिँ, इन्सपिरेसन कसैकोबाट आउनु लागि चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँ त्यो इन्सपिरेसन लिनु लागि चाहिँ ओपन हुनुपर्छ क्या। सो त्यो चाहिँ तपाईँमाथि नै छ क्या। Like for example, if I have to get inspiration from you, then I have to be able to हुन्छ नि, आफूलाई त्यो पोजिसनमा राख्नु पऱ्यो कि म यो मान्छेसँग इन्सपिरेसन लिन्छु भन्ने पोजिसनमा के। सो त्यो चाहिँ आफैमाथि छ होइन। You can take inspiration from everyone, everything हुन्छ नि, कन्टेन्टदेखि लिएर तपाईँको इन्डिभिजुअल पर्सनालिटीदेखि लिएर जोसँग पनि इन्सपिरेसन लिनु सकिन्छ नि। त्यो चाहिँ तपाईँमाथि डिपेन्ड गर्छ कि तपाईँकोमा त्यो क्षमता छ कि छैन होइन।
Of course. Of course. Exactly. I always say के, be like a sponge के, एउटा स्पन्ज जस्तो के होइन, you have to learn how to soak things के होइन। Maybe I should change that to be like के अरे कपास होइन, रुवा होइन, रुवाले पनि सोच्छ नि होइन। You have to learn how to soak things जस्तो लाग्छ कि।
ए
And now with 3 seconds, maybe less than that, I think sometimes we're not soaking information के। You know, people always said that, I don't know why I'm telling you this, but saying it today, but people always said that nobody's going to listen to the podcast. It's 3 hours long. Nobody's going to give a flying fuck about it भनेर के होइन। And I always thought कि साला सिनेमा त हेर्न जान्छौँ त हामी त, 3 घन्टा बसेर हेरिदिन्छौँ त हामी त।
हो होइन, या that is like त्यो चाहिँ गलत हो क्या। अगर त्यो 2 घन्टा 3 घन्टाको पडकास्ट नसुन्ने हो भने अहिलेसम्म त यो सिन त बन्द हुनुपर्ने हो नि। म त सुन्छु दाइ, म त सुन्छु, हेर्छु होइन। अन्त not everyone's but like जसको मलाई लाग्छ कि मलाई सुन्नु मन छ या हेर्नु मन छ होइन, अब त्यो चाहिँ म हेर्छु हेर्छु क्या। अन्त 1 घन्टा 2 घन्टा बितेको थाहा पनि पाउँदैन, त्यत्तिको लाइक भित्र पसिसकेको हुन्छ क्या। म चाहिँ लाइक रिसेन्टली तपाईँको यो अनफिल्टर्ड विथ अनुराग कश्यप 1 घन्टा कति चाहिँ म थाहै पाएन कि कति बेला निस्क्यो भनेर, because it was too interesting and म एकदमै सुनेको सुनेको हेरेको हेरेको भइदिएछु कि I was like so fascinated with his character and his story हुन्छ नि सबै कुरा। अन्त मलाई चाहिँ लाग्दैन त्यस्तो कि चल्दैन यो त्यो भन्ने चाहिँ।
I just try to bring in, talk to interesting people like you. होइन, every day we, होइन, that's what we tend to do, X, होइन, we try to, from day one, I've always tried to sit with interesting people, होइन, and try to be as relevant as we can, होइन, अनि good guest, man, like interesting stuff, होइन, अलिकति सिक्ने पाउने होइन। If I can learn something from you, I'll be more than happy, and I'll think that at least people who are listening will learn something.
Yes.
And we failed, bro, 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 we failed so many different times, I know, with so many different things. I know, of course, there are things, my stupid mind, my stupid brain, and my stupid mouth sometimes says so much shit that maybe we can't fact check it.
Yeah.
I know we've had guests who've said so many things that fact check गर्दा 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 कति कुरा फुत्किँदो रहेछ क्या होइन।
Yeah.
अनि त्यसपछि sometimes we make mistakes, but we learn from it all the time होइन।
Oh, at the end, yeah.
Haven't you made mistakes that you try to go ahead and fix it all the time?
Of course, I have. Of course, अब मिस्टेक त हुन्छै हुन्छ नि। अन्त त्यही हो, आफूले थाहा पाउनु पऱ्यो कि त्यो मिस्टेक हो भनेर क्या। That is the main important thing, because कतिजनाले मिस्टेक गरिरहेको हुन्छ, उनीहरूलाई थाहै हुँदैन कि त्यो मिस्टेक हो भन्ने क्या। So yeah, I mean improve गर्नै पऱ्यो। मैले पनि त म लास्ट मेरो पास्ट अब त्यो इन्टरभ्यू भन्नु कि यस्तो सानोतिनो त्यो कुरामा मैले पनि के के भनी पठाउँथेँ कि क्लिप्सहरूमा। अन्त अरूहरूले चाहिँ पुरै अफेन्सिभ वेमा लिने होइन। अन्त ऱ्यापर्सहरूले स्पेसली मैले चाहिँ अब एक दुईवटा यस्तो फिडब्याक दिने, अब तँ चाहिँ को हो, तैँले चाहिँ किन फिडब्याक दिएको भन्ने कुरा नि अब प्लस अब धेरैवटा कुरा। अन्त त्यस्तोहरू सोच्दाखेरि चाहिँ it's not a mistake, but it's just that अब we have to know कि ओके सो पब्लिक डोमेनमा आएपछि यो कुरा भन्नु हुँदैन रहेछ, यो कुरा भन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। अन्त अहिलेसम्म चाहिँ तर मैले कहिले पनि ला मैले गलत भनेँ भन्ने चाहिँ भएको छैन क्या। Like whatever I did, त्यो what ever I said, त्यसले चाहिँ मान्छेहरूलाई अलिकति अफेन्सिभ हुँदो रहेछ, तर I can explain whatever I said भन्ने क्या। त्यो चाहिँ I have like अहिलेसम्म जति पनि जे पनि भनेको छ, प्रब्लली फ्याक्ट्स कुरामा चाहिँ सायद तलमाथि होला होइन कि अँ सायद ए यो थिएछ, मैले यो भनी पठाएँ भनेर। तर कुनै पनि स्टेटमेन्ट what ever I said, त्यसमा चाहिँ अब कसैले मलाई लाइक भन्यो अरे कि यो तैँले स्टेटमेन्ट गलत भनिस् फिलोसफिकली या what ever factual वेमा, I can like discuss about that के कि why I said that भनेर।
Nasty taught me something, man. He taught me a word. Sub, के अरे?
Subliminal.
Oh, subliminal. I think there are other rappers who've said this word to me as well, होइन?
Yeah.
कसले भनेको थियो अरू कसले पनि मलाई सेयर, धेरैजनाले सेयर गरेको छ यो वर्ड, होइन?
भिटेनले नै भने।
ए भिटेनले, ए भिटेनले भनेको थियो नि, होइन?
Subliminal.
भिटेनले सबसे पहिला भनेको थियो के अरे यो वर्ड, होइन?
Subliminal,
सब
subliminal.
Yeah, subliminal.
No. I'm really psyched and I'm really excited about the future. Yeah, the future is crazy, bro.
Yes, sir.
It's insane, bro. About with this new Chat GPT, you can. I'm not kidding with you. You can write. You can.
Oh, that AI.
Yeah, you can write lyrics, bro.
Yeah. Yeah, I saw it. Yeah, it's crazy now. हम क्या करें फिर अब? छोड़ दे कुछ जॉब वॉब करना छोड़ दे अब।
Be happy त अहिलेसम्म हिन्दी नेपालीमा आएको छैन त्यो, होइन? कुन दिन आउँछ त्यो पनि, होइन? च्याट जिपिटी नेपाली च्याट I
आएको छ त, हिन्दीमा आएको छ त। No, Raftaar did that, no?
what
अँ त अस्ति रफ्तारले त्यो जस्ट त्यतिकै त्यो गरेको छ त, it's there on YouTube, no?
के को हो यो रफ्तार भनेको फेरि?
You don't know Raftaar?
No.
You kidding me?
No.
He is like, of course ल ठिकै छ, he is a one of the biggest artist, hip hop artist in India.
Okay, Raftaar.
Yeah.
Okay, speed.
Yeah, Raftaar होला।
Raftaar. A X, just check this त।
उसले चाहिँ एआईलाई सोध्छ कि "Do you know Raftaar?" भनेर होइन। एआईले भन्छ, या he is यस्तो यस्तो यस्तो। त्यहाँदेखि चाहिँ "I want like lyrics just like रफ्तारको जस्तै लिरिक्स चाहियो" भन्छ क्या। एन्ड he like लेखिदिन्छ क्या। सो I think it is in Hindi only आयो सायद।
हिन्दीमा? हो र?
हो त।
अरे बाफ, अरे बाफ! अनि लेखिदिन्छ, अनि उसले गाइदिन्छ कि क्या हो फेरि?
होइन, उसले जस्ट त्यो देखाउँछ क्या, लेखेर आउँछ, त्यहाँदेखि उसले फेरि भन्छ कि हुन्छ नि, तु रहने दे भनेर क्या, तु रफ्तार नहीं हो सकता है भनेर।
ए
He just trying to prove that कि एआईले चाहिँ लाइक त्यो पर्फेक्सन चाहिँ ल्याउँदैन भन्ने खालको पाराले नि।
Not yet.
Yeah, not yet भन्ने खालको पाराले देखाएको सायद, मलाई जस्तो लाग्यो।
अरे बाफ्रे यार, होइन, मैले जे जे पढ्दैछु होइन एआईको बारेमा, होइन,
Isn't it too fast, like too early है? ज्यादै छिटो आएन?
फर मी त म त होइन भन्छु यार। मलाई चाहिँ यस्तो रहेछ कि टेक्नोलोजी भन्ने कुरा चाहिँ हामीले रोकेर रोक्न सक्दैन रहेछ कि, होइन?
हो, ठिकै हो।
तिमीले अघि न तिमीले र मैले कुरा गर्दै थियो नि, होइन? ओके, रफ्तारको त्यो
I think it's on YouTube.
त्यो एआईवाला खोज न ल, होइन?
So he is Raftaar, by the way.
Is Raftaar, okay. Follow with technology. Remember we were talking about side A and side B.
A
Cassette थियो नि त हाम्रै जिन्दगीमा, होइन? कसेटबाट सिडी, ए होइन, कसेटबाट के अरे सिडीबाट अहिले आएर, ए सरी, ब्लुटुथ बिर्सेँ मैले।
30 पनि होइन।
ब्लुटुथ सुटुथ पनि गर्थेँ हामीले, मोबाइल फोन सोबाइल फोनबाट। आजको दिनमा look at how we listen to music. Do you remember the last time anybody said that when streaming came? Wait, I'm sorry, everybody must have said that when streaming came, they must be like, holy shit, isn't this too fast?
Yeah.
Like streaming, like now, like you can put it up on this thing called YouTube and then you can listen to it all the time. But now look at it, YouTube is like बच्चा बच्चा होइन, सबैलाई थाहा छ हुन्छ नि, होइन? भनेपछि अब अर्को 10 वर्षमा, by 2035,
2030 probably.
in another 7-10 years, by 2035, this planet is going to be a completely different planet, brother.
Oh yeah, that's like exciting पनि हो, at the same time tension पनि हुन्छ क्या, के हुन्छ होला भनेर। Something fascinating but at the same time scary.
Yeah, you feel scared?
Yeah, of course.
You do?
अब यो तपाईँले भर्खर भनेको टप यो, see, this is the one.
Okay, यही हो, प्ले हेर त के रहेछ।
They don't have a
हेलो हे गरे, प्ले गर्दै।
it's called Raftaar versus AI.
म म्युट गर्छु।
ए हुन्छ,
म्युजिक चाहिँ अब छैन।
होइन, म्युजिक छ जस्तो लाग्यो नि यसमा छ।
होइन।
Just a chat.
ए हो, ओके। अनि त्यसो अगाडि गऱ्यो त, अगाडि बढ्यो त, हेलो हे गऱ्यो। Do you know इङ्ग्लिसमा गरेर रहेछ त्यो, हिन्दीमा छैन होला त्यो। Who is popular Indian rapper and music producer known for his works in Hindi language film industry. He rose to prominence with his hit song Swag Mera Desi and established himself as one of the leading artists in the rap scene.
Desi, yeah. Oh, can you write a song?
Like Raftaar. Sure. What?
Oh, it's in English.
I spit fire, my rhymes are hotter than the sun.
Yeah.
I feel the heat. What?
Chorus, verse, chorus.
What?
See?
I'm the king of the game.
Full arrangement गरेर दिँदैछ क्या। Now anyone can use this lyrics, no?
But baby, I'm never going to sing in Angrezi.
No, this line is like Swag Mera Desi भन्ने गीत छ नि, त्यसको लाइन हो क्या यो। I'm never gonna.
Oh shit, उसले आफै लेखिदिए। Oh!
Oh, see, it's in Hindi.
So उसले भन्छ कि म इङ्ग्लिसमा गाउँदिनँ भनेर उसले भन्छ, अनि त्यसपछि उसले हिन्दीमा लेखिदिन्छ।
Oh shit, crazy.
अङ्ग्रेजी भनेको नि बुझेको है।
त्यही अँ है, साँच्चै अङ्ग्रेजी भने नि बुझेको है। फेक त होइन नि यो साँच्चीकै हो नि, होइन?
यो अफिसियल एकाउन्टबाट हालेको हो अब।
Yeah.
अरे बाफ रे, यो त बवालै भइदियो त यार। सो ओके, सो हिस्ट्री बुक्समा गएर पछि हेर्दाखेरि होइन, युगेन्द्र सञ्जयले कुरा गर्दाखेरि होइन, आजको दिनमा होइन, people go back and people are watching this in 2030, we'll be looking at this and we'll be like, oh, होइन, in 2030 the AI is going to be singing and performing on stage.
Yeah. What's up? On yeah,
And we will be watching.
Crazy यार। त्यहाँदेखि त के गर्ने हामी?
I will do something. I will figure something out. We'll figure something out. As human race, we'll always figure something out. क्या हामी केही न केही गरिहाल्छ क्या हामी। It's gonna be fine, you know?
Just imagine, no, like तपाईँको एउटा भेरिएन्ट छ होइन, लाइक what ever, तपाईँको क्लाउन के भन्छ, क्लाउन भन्छ होइन,
Clone, clone, clone.
clone, या सो उसले चाहिँ यहाँ बसेर काम गरिदिइरहेको छ क्या, doing whatever you doing right now, it's all AI, you are doing that, and तपाईँको original version is somewhere in New York just enjoying हुन्छ नि।
I'll be happy, bro. होइन?
एन्ड तपाईँ ल्यापटपबाट through his eyes you are dealing that हुन्छ नि, कस्तो crazy हुन्छ,
I'll be happy, bro. I'll be happy, man. I love technology, bro. A big, big technology buff, होइन? Technology, space. These two things are like very fascinating for me, होइन?
like space, like space.
Space, होइन? Outer space, होइन? मलाई पर्सनली लाइक केही कुरा नयाँ आएछ भने चाहिँ ओके, के रहेछ त यो, होइन, let's learn more, सिकाउन हुन्छ नि। सो यही एआईको कुराले पनि अब कति टाइम बच्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। मैले चाहिँ नेगेटिभ्स मात्रै हेरिरहेको छैन कि, छ नेगेटिभ्स टन्नै छ होइन, म चाहिँ पोजिटिभ्स मात्रै हेर्न खोजिरहेको छु कि होइन। Now imagine the amount of time that we can save once this technology gets better कि।
Yeah.
There gonna be so many scientific things that the artificial intelligence can figure it out के होइन। Maybe the AI can figure out how to go ahead and cure cancer होइन। Maybe the AI can go ahead and figure out how to go ahead and find a cure for HIV AIDS होइन। Maybe the AI can figure out if we can go to Mars faster होइन। Maybe we can start a colony in space होइन। सो म चाहिँ यो पोजिटिभ्स हेरिरहेको छु कि अर्को 10-20 वर्षपछि हुन्छ नि, more people are gonna, maybe the AI can figure out how to go ahead and reduce world hunger. Maybe AI can figure out how to go ahead and give clean water to rest of the planet. Maybe AI can help us figure out what to do, how to minimize the death during an earthquake or a natural disaster, होइन। म चाहिँ पोजिटिभ्स हेरिरहेको छु होइन। अब एआईले आएर मेरो जागिर खाइदिन्छ अनि त्यसपछि म के गर्ने भनेर चाहिँ अब मैले त्यो साइड चाहिँ मैले सोचेको छैन कि अब कुनै दिन एआईले आएर यहाँ बसेर पडकास्ट चलाइदिन्छ भने चलाइदिन्छ, स्टेजमा गएर बोलिदिन्छ भने बोलिदिन्छ, म अरू केही गरौँला।
होइन?
That's at least, you know what I mean, like that's how I am trying to see it के।
Yeah. And that त्यो अब यो एउटा नेगेटिभ कुरा भयो नि कि उनीहरूले जागिर खाइदिन्छ भन्ने कुरा, यो त एकदम सानो डर हो क्या। There are like so many big big negative things that AI can do probably हुन्छ नि, त्यो हामीले अहिले इमेजिन पनि गरेको छैन क्या।
एआईले भोलि गएर मलाई स्लेभ बनाइदिन्छ भन्यो भने चाहिँ अब
नो, त्यो अर्कै कुरा हो, त्यो स्लेभ बनाउनु त अब त्यो अर्कै कुरा हो। I'm talking about like so many things के हो अब पर्सनल लेभलमा फर इक्जाम्पल, आजकल अब त्यही एआईले गर्दाखेरि whatever you talk about, it comes on your Instagram, त्यो कुरा भइरहेको छ नि त, होइन? Now there is no privacy भन्ने कुरा छैन। सो त्यो एउटा सानो मात्रै हो क्या, बादमा गएर धेरै कुरा हुनसक्छ नि त। अब त्यसलाई कसले कन्ट्रोल गर्ने? त्यसलाई त कन्ट्रोल गर्नु सकिँदैन टेक्नोलोजीलाई त, होइन? अघि हिजो भर्खर हो, so I was playing table tennis के, होइन? टेबल टेनिस टक्कै खेलिसकेर टक्कै फोन खोलेर यस्तो इन्स्टाग्राम हेरेँ कि त्यहाँ टेबल टेनिसको खेल्दै गरेको रिलमा क्या आइदिएको नि। आवाजलाई यहाँ कोइन्सिडेन्स त होइन होला भन्ने भयो क्या। टेबल टेनिसकै किन आएको भन्ने खालको नि हो। So that is just a small example of what is happening right now.
Yeah.
बादमा त के के हुन्छ हुन्छ। अब तपाईँले भनेको is a positive side, of course, होइन? त्यसलाई त कन्सिडर गर्छै गर्छ मान्छेहरूले, तर what about the other side? त्यो पनि छ नि त। हामीले त यसरी बसेर गफ मात्रै गर्ने हो क्या, because we not any control.
I don't think a lot of people have a lot of control on the future.
हामीले या, एक्ज्याक्टली, हामी त बस त्यो पानीले बगाएर बग्ने मात्रै हो क्या।
थाहा छ?
तर पानी कसले हाल्दैछ भन्ने कुरा चाहिँ कसले कुरा हामी छैन क्या, हाम्रोमा कन्ट्रोलै छैन क्या।
छैन, त्यो विपुल दाईको गीत जस्तै भयो के भन्छ भने विपुल दाई के अरे, त्यो गीतको बोल के छ अरे? You know Vipul दाई? विपुल दाई भेटेछ छैन?
या, भेटेको चाहिँ छैन, but I'm huge fan.
ए साँच्ची, open Bipul Dai's Instagram. Let's give a shout out to him. He's doing concerts in Sista खोलाको छ क्या अरे, होइन?
कुन गीत भन्नुभयो त?
टिस्टा खोला।
टिस्टा, टिस्टा, सिस्टा भने टिस्टाको होइन। ऊ गरेर त एक्स के अरे, विपुल दाईको इन्स्टाग्राम खोला त, he's doing concerts in Australia, होइन? अनि let's give him a shout out as well. मार्चमा छ के अरे दाईको कन्सर्टहरू। राति गरेको थियो, we did a late night podcast पनि दाइ
अच्छा,
एकैछिन है, म जुमै गर्छु।
Perth, 10th March, Sydney 12th, Melbourne 13th, Adelaide, ए के अरे क्यानबेरा, क्रानबेरा अरे फेरि क्यानबेरा, अनि त्यसपछि ब्रिस्बेन, डार्विन, हो अब कसरी भन्ने, होबार्ट त होला नि, होइन?
होबार्ट।
Alright, well, make sure that everybody, you guys go check it out, होइन? तिमी गएको छ अस्ट्रेलिया? Have been there?
गएको छैन नि, कुरा हुँदैछ तर गएको चाहिँ छैन।
छैन? Who do you want to collab with अब यो नेपालमा, if you want to collab with tons of people?
so many नि, धेरै छ नि।
Yeah? No?
अन्त it just या गोली त मेरो like is like my brother.
भर्खर गोली के अरे, उसको नाम के अरे, गोली।
We been working together since long long time, 4-5 years भइसक्यो, and he stays in Delhi only. अन्त सो we work under काउसो। अन्त उसको पनि प्रोजेक्ट्सहरू आइबस्छ, रिसेन्टली आएको थियो, it's a nice song, सन्देश भन्ने। अन्त त्यो
गोली भनेर सर्च गर है उसको। Let's give him a shout out to on YouTube. I was looking at his YouTube.
yeah, shout out to Goli
You told me too late, otherwise we would have set it up, we would have done a setup for him कि
यहाँतिर।
दुईजनालाई।
दुईजनालाई सेटअप गरेको थियो हामी, but next time.
Anyways, yeah, he's a mad talented guy, होइन? अन्त right now he's doing a tour with me. अन्त टेक्निकली भन्यो भने आज छ हाम्रो यहाँ काठमाडौँमा। अन्त so we are going here and they are doing tours, shows. This guy, see, he has 133K subscribers.
Nice. That's really good. That's really good. No, keep making music, brother. Keep making music. This is gonna come out. Let's do this. Let's try to figure out if you can release it on Monday. Then we definitely talk about the gig on Tuesday as well that I'm hosting. I know. So आजको प्लान के के छ? कति बजी छ आज प्लेटिनममा?
आज त्यही होला, I don't know, like 9-10 बजी हुन्छ होला सायद रातिको।
राति। Nice. You excited for Platinum?
So after this I'm gonna go for tech check, त्यहाँदेखि त्यसको बादमा चाहिँ too excited because Kathmandu is like मेरो जहिले पनि लिस्टमा थियो कि लाइक अन टप कि if I'm ever gonna perform काठमाडौँमा त गर्ने गर्ने भनेर।
Yeah. You excited for Platinum?
एन्ड लाइक भन्छ नि क्या, देर आया दुरुस्त आया भन्ने खालको के। टाइम लाग्यो काठमाडौँमा पर्फर्म गर्न, but like I'm really excited.
Yeah.
अन्त या, फर्स्ट टाइम हो मेरो काठमाडौँमा।
अहिलेसम्ममा त अब to everybody who are watching by now, the gig is finished. You're on your way back.
Yeah, probably
You have a gig tomorrow, होइन? You had a gig on Sunday, होइन?
Sunday.
कहाँ रे?
No, not Sunday. Today is what, Saturday, no?
खै होइन, no, this show is gonna come out on Monday,
होइन होइन,
Okay.
होइन?
Monday.
So by this time your platinum gig is finished.
Finished.
By this time your Gangtok कहाँ रे, कहाँ छ Monday?
Oh, no. By this time, what, Monday? By this time, I'm in Delhi.
So अर्को गिग कहाँ छ अरे तिम्रो सन्डे?
यसपछि चाहिँ सन्डे कालिम्पोङमा छ।
कालिम्पोङमा छ, होइन?
कालिम्पोङ पछि रिटर्निङ ब्याक टु दिल्ली, त्यहाँदेखि फेरि 25मा I have in Siliguri and yeah.
Okay, Good, man. Good, good. You got a lot of things going on.
Yeah
Have you met our boys? Viten भेटेछ? भेट्यो?
भिडेन भेटेको छैन।
Okay, you should definitely go and catch up with him.
yeah, यहाँनिर को भेटेको मैले? डिजे विश्व भेटेको।
Okay.
So बाँकी त खालि अनलाइन कुरा हुन्छ।
Okay.
I had a talk with Unique back then, अस्ति 3-4 महिना अगाडि, and we are also planning to come up with something.
Yeah. Yeah. I love the guy.
Yeah.
He's one of our के भन्छ, one of our go-to person. मैले केही कसैलाई सोधिहाल्नु पऱ्यो भने he's a go-to person.
अच्छा,
Vek loves you, by the way. है।
yeah, Vek is also there. I'm talking with him also for a project. अन्त अरू को छ? त्यही हो, दुई तिनजना छ जोसँग चाहिँ पर्सनली I'm talking. बाँकी त I of course want to work with like so many artist from Nepal. अन्त हुन्छ बिस्तारै बिस्तारै।
होइन, हुन्छ, 100%। होइन, मैले भेकसँग सिक्किमको कुरा गर्दै थिएँ होइन, त्यसपछि Vek was like, "A when, yeah, we should definitely talk to you" भनेर भन्दै थियो, because I came to your state, can I call Sikkim state?
Yeah.
होइन, झन्डै सिटी भन्न लागेको थिएँ मैले। I came to your state and then हुन्छ नि, I really liked it and I was like, "Okay, look good." हुन्छ नि, since you're coming, it's going to be fun to go ahead and share that side of the story as well भनेर होइन।
Yes.
Vek's a gem of a guy. You should totally, totally do something with Vek.
Yeah. We are coming up with something.
होइन,
We're just cooking.
म एकथोक भनिदिउँ कि यसलाई चाहिँ, भेकले फोन उठायो भने भनिदिन्छु भनेर भइरहेको थियो होइन। X, by the way, Vek is coming with somebody है। Planning something. अस्ति we had gig together कि होइन, I was hosting it अनि भेक अनि त्यसपछि डङ अनि त्यसपछि याबेस होइन, and everybody, all of us were together.
अच्छा।
So Vek's coming on the podcast. He's a regular होइन, and we love him.
Hat-trick हुन्छ।
Hat-trick हो भेक यसपालि आउँदाखेरि होइन।
हो क्या अरे हो।
So it's gonna be really fun. You should totally do something with Vek and Dong is Dong.
Yeah. We are working on it.
Like, you should totally go ahead and meet like Dong as well.
Dong is Dong. Yeah, I really admire his work. Dongko.
Oh, I listen to his track almost every morning.
Yeah.
Gymma एउटा गीत छ उसको रावण भन्ने होइन।
Yeah.
I love that song, so I try to go ahead and listen to that every single morning before I go ahead and hit the gym होइन। So yeah, definitely, man. And anytime I can help out in any way, please let me know.
Sure. This is the first time actually म काठमाडौँ आएको यसरी, and like I'm planning to come again हुन्छ नि, not for a show but probably to stay here for some time and like focus on like work in a way कि एटलिस्ट यहाँको आर्टिस्टहरूसँग इन पर्सन यसरी बसेर काम गऱ्यो भने it's a different vibe, no?
Yeah, 100%.
अन्त त्यो कुरा चाहिँ मलाई गर्नु मन छ क्या। अनि त्यसको लागि I have to plan like probably for a month or at least for 2 weeks जस्तो चाहिँ बसेर like we'll do couple of projects.
You try to figure things out. Yeah, 100%, man. You should totally do it so that हुन्छ नि, friends on the other side of the border get to know more of the music.
Yeah.
Maybe collaboration is something that's very, very important.
Right.
And it's gonna be fun, man. You should totally come over, stay. होइन, let's give UNB a shout out as well. And tomorrow there's a gig. So King is coming.
King is coming.
होइन, you've met
Yeah, I mean हसलमा भेटेको।
हसलमा भेटेको होइन? How is it? How is King?
King is good. राम्रो छ। He's like a talented guy and राम्रो छ कि उसको एनर्जी नै नेक्स्ट लेभल छ क्या।
Yeah. Oh.
He keeps himself as a superstar भनौँ न, and he is like that.
Oh.
अन्त ऊ आउँदाखेरि it's a different vibe हुन्छ नि Overall.
Okay.
And त्यस्तो छ, मलाई त अलिक गुनासो छ उसले मलाई सेलेक्ट गरेन भनेर, but that is a different thing. But yeah, personally I really like his work होइन, काम एकदम राम्रो छ एन्ड राम्रो गर्दैछ क्या।
Oh.
He is like one of the top artist in India right now, and yeah,
Yeah. King is coming along. X, check your WhatsApp la. King is coming along with, we have Divine coming.
Divine is coming.
भेटास तिमीले डिभाइनलाई?
डिभाइनलाई पर्सनली त भेटेको छुइनँ, सोजहरूमा चाहिँ गएको भेटेको, लाइक त्यसरी सोजमा देखेको।
सोजमा देखेको होइन। And then Srushti Tawade is coming.
या, सृष्टि त अब हामीसँगै थियो।
How is she?
She is mad talented.
I heard she's super talented भनेर होइन। अनि आस्था गिल is coming होइन।
Aastha Gill's coming.
And then of course we've got other things planned here as well. So भोलि चाहिँ रङ्गशालामा यो गिग छ होइन। Pretty psyched for that.
Yes.
You're not saying otherwise it been real fun. It's called, the gig is called Neverland होइन।
Neverland.
अनि
So we are also part of Neverland only, but we are just like त्यो रोडमा थियो कि भित्र स्टेडियमसम्म पुग्नु पाएन, हामीलाई चाहिँ रोडमै राख्दैछ गरेर।
yeah.
No, next time. I'm sure there's always going to be next time.
Of course, there's always next time.
I know. Waka X, let me send this to everybody as well, and then let's give. Oops, let's give. Let's open NBको के अरे YouTube and show it to everybody as well.
video हो
होइन, के अरे भिडियो, के भिडियो?
Kauso Records is gonna be the channel.
तपाईँले के पठाएको?
काउसोको पनि होइन, चेकआउट काउसो रेकर्ड्स भनेर होइन, let's give him a shout out as well. And man, thank you so much for coming.
Yes, sir.
And oh shit, pass me that.
Thank you so much.
Pass me that if you can.
This one?
Yeah, this is the one. Oh yeah, there you go. I know, this is the thing. Yeah, and this is the one. Neverland भनेर. Man, you could have seen, man.
Neverland.
We got passes and tickets right here.
Hey, hey. Man, I really want to be
पासको सबै
Yeah.
there, but
Passes and tickets are we have tickets right here, man. Neverland. Nude. Hey, Nude le pathaeko hamilai. Nude Superior Podcast sent it to us. Good, man. Good. Well, there you go, brother.
yes, sir.
Ooh, 497. By the time this is next week, I know it's gonna be 500K.
500K पुगिसक्छ होला।
Congratulations for 500K.
Let's hope so. Yes, sir. Thank you.
It is gonna happen, man.
Free comment
I know 3,000. Kati
3,000.
3000।
3,000. I'm so bad with this.
ए, एकैछिन
गर्नु पऱ्यो है।
I'm so bad with the hisab kitab.
ल दाइ, Sort दिनु दाइ,
I know, 100%, man. All right, guys, go to Kauso Records.
3000जना
3,000, 3,000, त्योभन्दा धेरै नै बढ्छ होइन, because I trust my listeners होइन, I trust my listeners, so make sure that you guys go to Kauso Records, subscribe, and then के भन्छ अरू के के भन्छ अरे, लाइक कमेन्ट के अरे,
Yeah, let's hope. Oh, yes. त्यो पनि गऱ्यो भने राम्रो हो।
लाइक कमेन्ट अर्को के अरे, ए सेयर।
सेयर।
हाम्रो दिदी छ नि, मलाई के अरे एकदम मनपर्ने हाम्रो खाना पकाउने दिदी के, दिदीले भने जस्तै हुन्छ नि, लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् भने जस्तै हुन्छ नि होइन, like comment share. Alright, thank you very much. I love you, brother.
Alright, sir. Thank you so much, brother.
Next conversation we're gonna have sitting down at के अरे ठ्याक्क त्यो कहाँ जाने भन त मलाई, अर्को पालि म आउँदाखेरि हामी कहाँ गएर बस्ने भयो त सिक्किममा?
सिक्किममा? नर्थ सिक्किम.
नर्थ सिक्किम जाने?
Yes.
Like food, what do we eat?
Food. फुडमा त म पनि त्यस्तो घरको खानै खाएर होला कि, but like we'll figure it out, but we'll go to North Sikkim definitely.
ल घरमै घरमै आएर खाना होइन, त्यो पो त्यो अचार खाने नि यार।
घरमै बरु घरमै खानुपर्छ। तपाईँलाई न्युट्रेलाको अचार।
Thank you, brother. I love you, man.
Yes, sir.
I love you.
Thank you so much.
Wow. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.